गएको हप्ता हामीले चाहिँ युनिट 1 को इन्ट्रोडक्सन पार्ट विषयमा पढ्यौँ। आज चाहिँ हामी इन्ट्रोडक्सन प्लस युनिट 2 को चाहिँ अलिकति जानेछौँ। सुरुमा म तपाईँहरूसँग त्यो एप छ, जुन पालि रिडर्स भन्ने, म यता एकचीज सेयर गर्छु है। यो यसको भिडियो म बन्द गर्छु। यो देख्नुभयो है?
हजुर गुरुमा।
यो चाहिँ मेरो मोबाइलको भयो। यो एप हो, यो टिपिआर भन्ने छ नि, त्रिपिटक पालि रिडर भन्ने, यो यता साइडको। तपाईँहरू सबैले यो एउटा चाहिँ डाउनलोड गर्नुहोला। यो फ्री डाउनलोड नै छ। अनि यसमा चाहिँ रोमनाइज पनि आउँछ, अनि हामी देवनागरी गर्दा हिन्दीबाट है, त्यसबाट पनि गर्न सकिन्छ। अब जस्तै मैले यसमा क्लिक गरेँ भने अब यहाँ सुरुमा जाउँ, यहाँ पालि छ, अनि अट्ठकथा छ, टीका र अन्य छ है। अहिलेको हामीले पढिरहेको सद्धनीति धातुमाला हेर्ने भए यो चाहिँ अन्यमा जाने। अन्यमा के के आयो भन्दाखेरि विनय, अभिधम्म, व्याकरणादि है। यो व्याकरणादिमा गएर अब यता हेर्नुहोस् त के के छ, कच्चायन व्याकरण, पदरूपसिद्धि, मोग्गलान सुत्तपाठो, मोग्गलान पञ्चिका टीका, पयोगसिद्धि पालि। अनि यहाँ तल हेर्नुहोस् त, सद्धनीति प्रकरण पदमाला, सद्धनीति प्रकरण धातुमाला, सद्धनीति प्रकरण सुत्तमाला। अहिले हामीलाई चाहिने चाहिँ यो धातुमाला। अनि यहाँ चाहिँ धातुमालाको यो चाहिँ सबै यो पालि पार्ट चाहिँ आउँछ है। अब तपाईँहरूलाई चाहिँ यसमा चाहिँ यसको चाहिँ है, अब कुन अन्त भएको धातु खोज्ने हो, ककारान्त, खकारान्त। यो 15 नम्बरको चाहिँ सरवग्ग पञ्चकन्तिक शुद्ध स्वर धातु है। शुद्ध स्वर धातु भन्दाखेरि अ आलाई एउटा अवग्ग भयो होइन, इ ईलाई चाहिँ इवग्ग, उ ऊलाई चाहिँ उवग्ग, अनि ए एउटा भयो, अनि ओ एउटा है। यसरी पाँचवटा शुद्ध स्वर धातुबाट बनेको सुरुमा आउँछ। अनि यसरी यो धातुको अन्त, व्यञ्जन अन्त धातुको चाहिँ यसरी वर्गीकरण गरेको छ। कबाट खोज्ने भए, क को अन्तबाट खोज्ने भए क है, ख ग घ गर्दै यसरी दिएको छ है तपाईँहरूलाई। अनि यसमा खोज्न सजिलो छ। अब 15 नम्बरमा पहिला यो सरवग्ग पञ्चकन्तिक शुद्ध स्वर धातु छ 15 नम्बरमा होइन, 15 परिच्छेद वा 15 कपमा। अनि 16 मा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भुवादिगणिक परिच्छेद। अब यसमा चाहिँ भुवादिगणको मात्रै छ। यहाँ राख्दा चाहिँ यकारदेखि राखे पनि कुनै कुनै चाहिँ यो क ख ग घ माथि पनि गइसकेकोलाई पनि हामीले लिन सक्छौँ। यो चाहिँ भुवादिगणिक परिच्छेद, भुवादिगणमा पर्ने धातुहरू यसमा दिएको छ। अनि 17 परिच्छेदमा चाहिँ रुडादि छक्क भनेर रुडादिगण, दिवादिगण, स्वादिगण, कियादिगण होइन, गहादिगण, तनादिगण, यो छवटा गणहरूको अब थोरै थोरै छ नि, कुनै 10वटा, कुनै 30, 32, त्यो थोरै थोरै भएकोलाई एउटैमा राखेको है। त्यसैले यो रुदादि, रुद आदि है, छक्क भनेर छवटा गणहरूलाई चाहिँ एउटैमा राखेको भयो है। अर्को 18 मा हेर्नुहोस् त, यहाँ चाहिँ के छ, चुरादिगण परिदीपन। अब चाहिँ यहाँ चुरादिगणको 379वटा धातुहरू सबै अब धेरै भएकोहरूलाई चाहिँ यसरी क ख ग घ यसरी अन्त होइन, व्यञ्जन अन्तबाट चाहिँ यसरी देखाएको छ है। तपाईँहरूले यो एउटा चाहिँ डाउनलोड गरेर यसबाट धेरै सजिलो छ तपाईँहरूले हेर्दा। अनि अर्को 19 नम्बरमा चाहिँ सब्बगण विनिश्चय भनेर यो गणमा भएको के होइन भन्नुपर्ने, बुझाउनु पर्ने विषयलाई चाहिँ उहाँले फेरि अर्को परिच्छेद राखेर सब्बगण विनिश्चय, विनिश्चय भनेको खास न्याय हो होइन, त्यस्तो बताउनु पर्ने कुराहरूलाई चाहिँ यो परिच्छेदमा राखेको छ है। अब यसबाट म एउटा तपाईँहरूलाई देखाउँछु है। अब यहाँ ककारान्त धातु है, यो एकचोटि हेरौँ, यसरी दिएको हुन्छ, हेर्नुहोस् त, यसरी आउँछ। ककारान्त धातु कु सद्दे के च है। अब यहाँ चाहिँ कु भन्ने शब्दले चाहिँ सद्दे भनेर यहाँ चाहिँ यसको मिनिङ दिएको है। कु भनेको धातु भयो, यसको अर्थ चाहिँ सद्दे र के। अनि यसको कुको चाहिँ क्रियापद बनाउँदा कोति, कवति, कायति, यसरी क्रिया हुन्छ भनेर यो तिनवटा भयो, होइन। एवं कत्तु पदानि भवन्ति। यो कत्तु भनेको चाहिँ कर्ता प्रधान भएको कर्तृवाच्यको चाहिँ यसरी चाहिँ क्रिया बन्छ भनेर देखाएको भयो है। अनि कुय्यति, कियति एव कर्मपदानि, होइन। यो कु धातुलाई चाहिँ हामीले चाहिँ कर्मपद, होइन, कर्मवाच्यमा लग्दा चाहिँ यसरी हुन्छ है। अब तलको हेर्नुहोस् त, काननं कब्बं जातकं एवं नामिकपदानि। अब यो तिनवटा छ नि, काननं कब्बं जातकं, यो तिनवटा चाहिँ नामिक पद हो भनेको। यो कुनबाट बनेको? कु धातुबाट है। अनि अर्को कुत्वा, कुत्वान, कवित्वा, कवित्वान, कावित्वा, कावित्वान, अनि कायितुं एवं अव्यय पदानि। अब यो चाहिँ सबै अव्यय पदहरू हुन् भनेको है, जसलाई हामी निपात पनि भनेछौँ। अब यो पूर्व क्रियालाई पनि निपातको हिसाबले लिइन्छ, तुमन्त क्रियालाई पनि निपातको हिसाबले लिने भएकोले यसलाई अव्यय पदहरू भनेर यसरी देखायो। भनेपछि एउटा धातु, धातुको अर्थ भयो, त्यसबाट बन्ने क्रिया भयो, त्यसबाट अब चाहिँ कर्तृवाच्यमा बन्ने क्रिया, अनि कर्मवाच्यमा बन्ने क्रिया, अनि नामिक पदहरू, अनि अव्यय पदहरू देखायो है। अब यहाँ चाहिँ जुन अघि काननं भनेर आयो नि, यो काननं भनेको के हो भनेर फेरि विग्रह अर्थ देखाउँछ, यसको अर्थ है। यसरी चाहिँ हामीले चाहिँ अब तपाईँहरूलाई चाहिँ यो थाहा पाएन है। अब यहाँ चाहिँ काननं भनेको के हो थाहा पाएन भने यसमै क्लिक गरेर हेर्नुहोस् त के देखिन्छ। यो डिक्सनरी मिनिङ दिन्छ है, डिजिटल पाली डिक्सनरीमा चाहिँ काननं भनेको चाहिँ वुड पनि हो, ग्रोभ पनि हो, ग्ल्याड पनि हो। किन यो LIT भनेको लिटरल मिनिङ चाहिँ यो साइनिङ हो भनेको है। अनि यहाँ यो यस्तो स्क्वायर रुट छ नि, स्क्वायर ब्राकेट, हामी के भन्छ यसलाई, स्क्वायर नै भन्छ है। यसलाई चाहिँ यो धातु भन्ने सिम्बोल हुन्छ है, रुटको सिम्बोल हो त्यो। अनि यो KAN राखेको छ, होइन, यो चाहिँ धातु भयो, होइन। अनि यो यसरी यो एस्ट्रिक दिएर, होइन, स्टार दिएर ANA लेखेको छ। यो चाहिँ यसरी थप्न आएको प्रत्ययहरूलाई देखाएको है। यो चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। यो एउटा एप्स डाउनलोड गरेर राख्नु होला है। र तपाईँहरूले ठुलो गर्ने भए यो प्लसमा थिच्दा यो अक्षर ठुलो हुन्छ, माइनस गर्दा सानो हुन्छ। अनि यो यसमा थिच्यो भने यहाँ मूल अब अट्ठकथा, होइन, टीकाहरू हेर्नु पर्यो भने अब यो सद्यनीतिको त छैन, हामी विनय पिटकको हेर्नु पर्यो। अट्ठकथा हेर्ने भए अट्ठकथामा थिच्ने, त्यसको टीका हेर्ने भए टीकामा थिच्दा त्योसँग सम्बन्धित विषय आउँछ। अनि यसमा चाहिँ यो लिस्ट भयो है, यो कन्टेन्ट कुन कुन के के छ भनेर देखाउँछ यसले। अनि यस विषयमै केही सर्च गर्नु पर्यो भने यहाँ टाइप गर्ने। अब भर्खरै मैले काननं भन्यो है, काननं एकचोटि खोजेर हेरेँ है। काननं देखाउँछ कि देखाउँदैन? के हो? यसमा पनि खोज्नु मिल्यो, किन देखाएन? यो चाहिँ यसरी यो एप्स युज गर्ने छ। तपाईँहरूसँग छ यो एप?
छ, छ।
है, यो चाहिँ युज गर्नु होला है तपाईँहरूले। अब यसमा चाहिँ तपाईँहरूले तलबाट माथि हेर्ने कि वा यता साइडबाट हेर्ने, यो पनि गर्नु मिल्छ। यो देवनागरीमै गर्नुभएको छ कि रोमनाइज?
देवनागरीमै हो।
देवनागरीमै छ है। त्यसो भए राम्रो भयो।
यो विशेष सूची कहाँबाट आउँछ यो?
यो यता तलबाट आउँछ। यो छ नि, यो सिम विशेष सूची।
यसमा यसो थिच्यो भने विषय सूची आउँछ। यो सेटिङमा चाहिँ हामीलाई चाहिँ यो भाषा हिन्दी गऱ्यो भने देवनागरी आउँछ होइन, इङ्ग्लिस गऱ्यो भने रोमनाइज आउँछ। यो पाली लिपि भनेको चाहिँ यो पालीमा आउने भयो, भाषा भनेको यहाँ देखाउने सेटिङ भनेर लेखाएको छ। अब यहाँ चाहिँ सेटिङ इङ्ग्लिसमा आउने भयो, दुईवटा छ यो। यो थिम अब यो त त्यति चाहिँदैन भयो है। यो बुझ्नुभयो? यसमा यो अटकथाहरू पनि छ, टीकाहरू पनि भएकोले यो एप्स राम्रो छ।
गुरुमा, एउटा यहाँ सबभन्दा पहिलो देखाउँदा विनय पिटकलाई चाहिँ खुद्दक निकाय भनेर राखेको छ, किन त्यस्तो?
सुरुमा चाहिँ होइन, हामी धम्म र विनय चाहिँ हामीले सँग भगवान् बुद्धले धम्म र विनय नै मेरो शास्ता हुन्छ, तपाईँहरूको शास्ता हुन्छ भनेर भन्नुभयो नि। त्यो बेलामा चाहिँ अनि चाहिँ यो विनय पिटकलाई चाहिँ यो खुद्दक निकाय अन्तर्गत पर्छ भनेर राखेको कि। अब जस्तै अभिधर्मलाई पनि कुनमा राखेको छ भन्दाखेरि यो खुद्दक निकाय अन्तर्गत, तर पछि चाहिँ यहाँ तल हेर्नुहोस् त।
खुद्दक निकाय भनेको छ।
अभिधर्म पिटक पनि खुद्दक निकाय अन्तर्गत नै राखेको छ। अनि यो सुत्तन्त पिटकमा चाहिँ खुद्दक निकायको 18वटा ग्रन्थ भयो होइन। अनि चाहिँ अर्को चाहिँ यो खुद्दक निकायमा चाहिँ विनय पिटक र अर्को चाहिँ यो अभिधर्म पिटकलाई राखेको छ। त्यसरी वर्गीकरण गरेको छ। यसमा टीकाहरू पनि भएकोले राम्रो छ। अब जस्तै यो अभिधर्मको खुद्दक निकाय अन्तर्गत टीका होइन, यसरी आइरहेको छ। अनि व्याकरणको हेर्ने भए अन्यमा जाने, अनि व्याकरण आदिमा जाने, कच्चायन व्याकरण हेर्ने भए यहाँ सूत्रहरू छ यसको है। अहिले हामीले चाहिँ शब्दनीति पढेको भएर तपाईँहरूले शब्दनीतिको यो अहिलेको धातुमाला यसमा जाने है। यो म बन्द गर्छु। यसमा त म लिपि चाहिँ अब आज पढ्ने विषयतर्फ जाउँ हामी। देखिन्छ है यो? देख्नुभयो?
देखिरहेको छ गुरुमा।
आज चाहिँ हामी अब अलिकति इन्ट्रोडक्सनको पनि जान्छौँ अनि भुवादी गणको विषयमा पनि पढ्छौँ है। हामीले धातुमालामा चाहिँ आठवटा गणहरूको विषयमा पढ्यौँ। पहिलो गण हो भुवादी गण है। भू आदि, भू भन्ने धातुबाट सुरु भएको गण भएर भुवादी गण भनेको है। अब यसको विकरण हामीले चाहिँ विकरण प्रत्ययले गर्दा चाहिँ त्यो गणको निर्धारण हुन्छ भनेर भन्यौँ। यसको विकरण प्रत्यय चाहिँ अविकरण भयो। अनि चाहिँ यहाँ सूत्रहरू के के राखेको छु, यो तपाईँहरूको बहुश्रुतको लागि हो। यदि तपाईँहरूले त्यो सूत्र राखेर नै क्रिया कसरी बन्छ भनेर प्रुफ गरेर देखाउन चाहनुहुन्छ भने यो सूत्रहरू तपाईँहरूलाई आउँदा सजिलो हुन्छ है। अनि यो भुवादित्व अ भन्ने एउटा सूत्र छ कच्चायन व्याकरण अनुसार। त्यो सूत्र राख्यो भने चाहिँ हामीले अविकरण जोडिनु पर्ने हुन्छ है। अब यहाँ तल मैले टेबलमा पनि देखाएको छु। अनि यो भुवादी गणमा सबभन्दा बढी है 1110वटा चाहिँ यसमा धातुहरू रहेका छन्। अस्ति हामीले यो शब्दनीति गाइडलाइनमा चाहिँ हामीले धातुबाट नामपद बन्ने, धातुबाट क्रियापद बन्ने कुरालाई देखायौँ। त्यसमा चाहिँ सूत्रहरू देखाएको छैन भन्दाखेरि यसमा चाहिँ सूत्रहरू पनि उल्लेख गरेर मैले एउटा तपाईँहरूको बहुश्रुतको लागि राखेको है। यो कुरा चाहिँ तल नै आउँछ यो भनेको। अब यहाँ चाहिँ हेर्नुहोस्, यो सूत्रहरू सबै कच्चायन व्याकरणको हो। अनि यो सूत्रले के कार्य गर्छ भनेर यो दोस्रो कोलममा भयो, अनि यसको विवरण चाहिँ तेस्रो कोलममा दिएको है। अब एउटा धातु लियौँ हामीले भू भन्ने है। भू भन्ने कुन अर्थमा भन्दाखेरि सत्तायं, सत्ता भन्ने आकारान्त इत्थलिङ्ग भएकोले त्यसको सप्तमी विभक्ति एकवचन सत्तायं हुने भयो। अनि पहिलो भन्यो हामीले भुवादयो धातवो है, यो धातु चाहिँ भुवादिगणको हो भनेर चाहिँ पहिला यो भू धातुमा चाहिँ भू नै राख्ने भयो है। अनि चाहिँ अब यहाँ चाहिँ दिवादिगण भए अर्कै आउँछ है, अब रुधादिगण भए रुधादिगणकै आउँछ है। सुरुमा चाहिँ यो धातु चाहिँ भुवादिगणको हो भनेर भू राख्यौँ। अनि चाहिँ यो राखिसकेपछि हामी वर्तमान कालमा लाने भए वत्तमान पच्चुप्पन्ने है, वर्तमान चाहिँ पच्चुप्पन्न अर्थमा हो भनेर त्यसमा ति विभक्ति प्रत्यय राख्यौँ। भू धातु भयो, भूमा चाहिँ ति विभक्ति प्रत्यय राख्यौँ। अस्ति पनि यस्तै गरेका थियौँ है, अस्ति सम्झनु भएको छ। अनि चाहिँ यहाँ विकरण प्रत्यय राख्दा चाहिँ अघि भनेको भुवादितो अ है, भुवादिगणबाट चाहिँ अ भन्ने विकरण हुन्छ भनेर अ विकरण राख्ने भयो। त्यसपछि भू प्लस अ विकरण प्लस यो विभक्ति प्रत्यय ति भयो है। अनि चाहिँ अब यहाँ भूमा त उ दीर्घ छ होइन, यो उ दीर्घलाई है अन्येषु च, अन्येषु च भन्ने सूत्रले के गर्छ भन्दाखेरि दीर्घ उलाई चाहिँ वृद्धि गरेर है, वृद्धि भन्दा साथ हामीले थाहा पाउनुपर्छ अलाई वृद्धि गर्दा आ हुन्छ होइन, इ र इ, ह्रस्व इ र दीर्घ इलाई वृद्धि गर्दा ए हुन्छ, अनि ह्रस्व उ र दीर्घ उलाई वृद्धि गर्दा ओ हुन्छ है। वृद्धि भनेको मात्रा बढाउने है, हामी कारितमा पनि बढाउँछौँ है। अनि हामीले अहिले पढेको चाहिँ कारितमा वृद्धि हुन्छ भनेर पढेका थियौँ है। अब यहाँ चाहिँ उ, दीर्घ उलाई चाहिँ हामीले के वृद्धि गर्यौँ? ओ गर्यौँ है। त्यसैले भूको ठाउँमा के आयो? भूको भो भयो है। यो अ त विकरण प्रत्यय भयो, अनि तीको ति नै भयो। अनि अब यो भोलाई चाहिँ हामीले चाहिँ भव गर्नु पर्यो है। भोति पनि हुन्छ, यो एउटा क्रियापद होइन। अब धेरै चलेको चाहिँ भवति भयो, भू भवति हुने भयो। त्यसैले यो भोमा भएको ओलाई चाहिँ औ आदेश गर्ने है। यो पनि सूत्र, यो एउटा एउटा कार्य गर्नलाई एउटा एउटा सूत्र हुन्छ है। त्यसैले कचायन व्याकरण हामीले अध्ययन गर्दा त्यसै केही राख्ने हुँदैन। अब यहाँ चाहिँ भू भन्ने धातु भुवादिगणको हो भनेरै भुवादयो धातवो भनेर राख्नु परे जस्तै अब ओलाई चाहिँ औ आदेश गर्दा ओको ठाउँमा औ राख्दा चाहिँ के हुन्छ भन्दाखेरि ओ अवसरे है, ओ भन्ने ठाउँमा चाहिँ अवसरे है, अव भन्ने चाहिँ रहन्छ भनेर अब भोको के भयो? भव भयो। अनि अ विकरण भयो, ति विभक्ति प्रत्यय भयो। अनि तपाईँहरूले यो सन्धि सूत्रमा पनि पढ्नु भएको छ होला। तपाईँहरूलाई त्यो एडभान्स पालि ग्रामर सिकाउनु भएको छ विमल ज्ञानी गुरुमाले, यस्तो? सिकाउनु भएको छ यो?
यो लोप हुने भन्नुभयो गुरुमा। अलिअलि त्यो सूत्र राख्नुभएको थियो उहाँले, सरासरी लोप।
यो चाहिँ अब होइन, अब कुनै एउटा शब्द छ भने त्यसबाट व्यञ्जन र स्वर अलग गर्नेलाई चाहिँ यो सूत्र प्रयोग गरिन्छ। पुब्बमधुत्थितमसरं सरेण वियोजये भनेर यो स्वरबाट होइन, व्यञ्जनबाट चाहिँ स्वर अलग गर्दा यो सूत्र प्रयोग गरिन्छ। भनेको चाहिँ यो भवमा भएको होइन, वको चाहिँ व व्यञ्जनबाट अ स्वर छुट्याउँदा यसरी यो सूत्र प्रयोग गरिन्छ। यो चाहिँ सन्धिमा आउने सूत्र हो। अनि चाहिँ यो व व्यञ्जन छुट्यो अबाट, अ त पहिला नै थियो, यो चाहिँ विकरण प्रत्यय अनि ति विभक्ति प्रत्यय भयो है। अब यसरी भ अनि व हलन्त अ अ द्विता भयो, ति भयो है। अब अ अ द्विता भयो त हामीले एउटा लोप गर्नु पर्यो है। अब चाहिँ अर्को सूत्र के आयो यो सन्धिको? सरासरी लोपं है। पछाडि पनि स्वर छ, अगाडि पनि स्वर, सन्धि है। स्वर सन्धिमा चाहिँ दुईटै ठाउँमा स्वर छ भने कहिलेकाहीँ अगाडिको पुब्बस्वर भन्छ है। पुब्बस्वर भनेको यो अ चाहिँ के हुन्छ? लोप हुन्छ। अब यो अ लोप भइसकेपछि बाँकी अ कुन चाहिँ? पछाडिको अ बाँकी छ है। यो एज it is भयो, जस्तो छ त्यस्तै राख्यौँ। अनि अर्को हामीले सन्धि सूत्रमा नये परं युत्ते भन्ने सूत्रले अब यहाँ व हलन्तमा त अ छैन है, भनेको यो व्यञ्जन मात्रै भयो। यो व्यञ्जनसँग पछाडिको स्वरलाई चाहिँ जोड्ने है, भनेको यो परस्वर अघि लोप गरिसक्यौँ, पुब्ब स्वर लोप गरिसक्यौँ। अब परस्वर है, पछाडिको स्वर अलाई चाहिँ यो व हलन्तमा जोड्दा के हुने भयो? भवति है। भनेपछि भू धातुबाट भवति बन्ने यस्तो तरिका छ भनेर यसरी प्रुभ गरेर नि हामीले स्कुलमा पढ्दा होइन, राइट ह्यान्डको चाहिँ लेफ्ट ह्यान्डसँग मिल्यो भनेर प्रुभ गराए जस्तै नै यो व्याकरणमा पनि यसरी गर्न मिल्छ है। तर यो सूत्रहरू तपाईँहरूलाई थाहा हुनु पर्यो, कुन पछि कुन सूत्र प्रयोग गर्ने भनेर। अब यो यतिसम्म हामी जान्दैनौँ, यो तपाईँहरूको बहुश्रुतको लागि है। यसरी व्याकरणको होइन काम हुँदो रहेछ भनेर चाहिँ यहाँ एउटा देखाएको भयो है। अब चाहिँ भवति आएको बुझ्नुभयो है। अब भवति त यो प्रथम पुरुष एकवचन भयो। अब यहाँ चाहिँ हामीले वर्तमानमा हेऱ्यौँ भने होइन, वर्तमान क्रियामा हेऱ्यौँ भने के भयो? सो भवति, ते भवन्ति है। अब यसको अतनुपद हेऱ्यौँ भने हामी ति अन्ति सि थ मि म ते अन्ते से वे ए मे भनेर पढ्छौँ नि हो। अब यताको परस्पद भयो यो छवटा, यताको चाहिँ अतनुपद भयो। अब सो भवते ते भवन्ते भनेपछि भू धातुबाट हामीले क्रिया नै कतिवटा पायौँ? यहाँ नि 12वटा पाइसक्यो है। मध्यम पुरुषमा त्वं भवसि तुमे भवथ, त्वं भवसे तुमे भववे। उत्तम पुरुषमा अहं भवामि मयं भवाम, अनि अतनुपदमा अहं भवे मयं भवामे। यसरी अब वर्तमान कालमा यसरी भए जस्तै अब सबैमा हामीले यो प्रत्ययहरू थाहा पायो भने भू धातुबाट अब कति बन्यो? आठवटा क्रियामा 8 इन्टु कति भयो? 6 होइन। यति धेरै हामीले क्रियापद मात्रै जान्यौँ, अब त्यसको नामपद छ भनेपछि एउटा भू भन्ने धातुको अर्थ थाहा पायो भने हामीले कतिसम्म त्यो शब्दहरू विस्तार गर्न सकिन्छ है। क्रिया मात्रै होइन, नामपद अब यहाँ तल दिएको छ। अब यो चाहिँ वर्तमानको कालको भए यो सूत्रहरू तपाईँहरूले अलिकति सम्झिराख्नु भयो भने तपाईँहरूको पछिसम्म काम लाग्छ। यो परस्पद त मुख्य चाहिन्छ नै, त्यसको साथसाथै अतनुपदका केही ती प्रत्ययहरू पनि जान्यो थाहा पायो भने तपाईँहरूलाई धेरै पछिसम्म काम लाग्ने हुन्छ है। एकचोटि यो एकजना पढ्नुहोस् न, आज मलाई अलि रुगा लागेकोले अलिक गाह्रो भइरहेछ। यो तिनवटा एकचोटि पढिदिनुहोस् त।
गुरुमा, पहिला एउटा सोध्नु, यो परस्पद र अतनुपद भन्छ होइन, परस्पद त हामीले युज गरिराखेको भयो। अतनुपद भनेर हामीले कहाँ युज गरिन्छ, कस्तोलाई अतनुपद?
अतनुपद चाहिँ धेरै जसो कमी छ है, धेरै जसो कर्मवाच्यमा प्रयोग गरिन्छ भनेर हामीले पनि पढेको त्यसरी। तर चाहिँ त्रिपिटक पालीमा पनि थोरै मात्रै मात्रै हामीले अतनुपदहरू पाउँछौँ है, धेरै जसो परस्पद नै छन्। त्यसैले सबभन्दा बढी चाहिँ परस्पद हामीलाई आउनु पर्यो, त्यसको साथसाथै अतनुपदमा पनि यही प्रत्ययहरू राख्ने रहेछ भनेर चाहिँ हामीले थाहा हुनु पर्यो।
अतनुपद भनेपछि कर्मवाच्यमा प्रयोग
कर्मवाच्यमा
युज गरिन्छ।
एकचोटि पढिदिनुहोस्।
मै पढौँ।
हुन्छ।
पञ्चमी तु अन्तु हि थ मि म टं अन्टं ससु वे हो, सरी, हो।
अलि सानो छ है स्वर।
ए हो?
त्यस्तै हो। मैले राम्रोसँग सुनेको।
पञ्चमी तु अन्तु हि थ मि म टं अन्टं ससु हो ये आमसे। अनि भवतु भवन्तु भवाहि भव भवथ भवामि भवाम भवतं भवन्तं भवसु भवहो भवे भवामसे। अनि
भवामसे, मसे होइन कि मसे।
भवामसे। अनि सप्तमी येय्य येयुं येयासि।
यो छ नि, एकैछिन है गुणा दिदी। अब यो चाहिँ तपाईँहरूलाई थाहा होला होइन। अब यो दीर्घ स्वर भए पनि पछाडि संयुक्ताक्षर भनेर यसरी हलन्त होइन जोडिएर आएको छ भने यसलाई दीर्घ उच्चारण गरिँदैन।
त्यसैले एय्य, एय्युङ मात्रै गर्ने, नत्र हामीले यो ए गर्नुपर्छ नि, होइन, दीर्घ उच्चारण। तर चाहिँ यहाँ हलन्त जोडिएकोले संयुक्ताक्षर भन्छ, संयोग अक्षर भन्छ।
हजुर।
यस्तो हुँदा चाहिँ यो ए दीर्घ स्वरलाई पनि ह्रस्व मात्रै हामी उच्चारण गर्नुपर्छ।
येय्य, येय्युं, येय्यासि, येय्याथ, येय्यामि, येय्याम, येथ,
ए, अब यहाँ ए भयो है, यहाँ ए, अब यहाँ चाहिँ हलन्त होइन, संयुक्त अक्षर भयो। एथ, एरं,
एथो, येय्याहो, येय्यं, येय्यामे।
ये होइन, ए, ए है दिदी।
ए।
यो अक्षर र यो अक्षरको उच्चारण फरक छ। यो ए, ABCD को ए भयो यो, होइन? अनि यो य, य भनेपछि जितः यः, यः, मलाई यः, यसरी है।
येय्यं अनि येय्यामे। अनि भवेय्य, भवेयुं, भवेय्यासि, भवेय्याथ, भवेय्यामि, भवेय्याम, भवेथ, भवेरं, भवेथो, भवेयाहो, भवेय्यं, भवेय्यामे। अनि परोक्खा, अ, उ, ए, तथ, अं, म, थत्थ, रे, थो, तथो, व, इ, मे, हव। अनि ब, बभूव, बभूउ, बभूवे, बभूविथ, बभूवं, बभूविम, बभूविथ, बभूविरे, बभूविथो, बभूविव, बभूविं, बभूविमे।
धन्यवाद है। अब यहाँ चाहिँ यो भू धातुबाट नि है, यो प्रत्यय अनुसार चाहिँ यहाँ फरक फरक पाइरहेका छौँ। यहाँ परोक्खामा आउँदा त झनै फरक भयो है। यहाँ ब भन्ने चाहिँ यहाँ आदेश भएको छ, यो परोक्खा भयो। अनि यतनि अजतनि भयो है। अब यो यतनि, यो परोक्खा अजतनि चाहिँ यो भूतकालिक है, भूतकालको जनाउँदा यो तीनवटा हामी क्रियापदहरूमध्ये कुनै प्रयोग गर्छौँ, तर धेरै जसो हामी अजतनि नै प्रयोग गर्छौँ, होइन। अनि चाहिँ भविष्यन्तीमा हामी भविष्यकालको भयो, कालातिपतिमा पनि कुनै कन्डिसन छ भने चाहिँ हामी कालातिपति युज गर्छौँ। भनेको मैले यस्तो गरेको भए यस्तो हुने थिएन भनेर यसरी भन्नु पर्यो भने चाहिँ हामी कालातिपति प्रयोग गर्छौँ है। अब यहाँ यो प्रत्ययहरू मात्रै फरक हो, अरू त खासै होइन। अर्को यहाँ मैले भन्न खोजेको चाहिँ अब जस्तै यहाँ हियतनीमा है, आ, उ, ओ, थ, अङ, मा, थ, त, थ, तथुङ, स्वे, वङ, इङ, मसे छ है। हामीले चाहिँ कुनै कुनैमा यसरी है, यो संयुक्ताक्षर भन्छ, यसरी हलन्त यसरी आधा अक्षर जोडेर आयो भने चाहिँ कहिलेकाहीँ हामीले अब जस्तै यहाँ अजतनीमा हेर्नुहोस् न, यहाँ वङ गर्दा हाम्रो के भयो, यहाँ इकार आगमन भयो है। मे गर्दा पनि यहाँ इकार आगमन भएको छ, तर चाहिँ यहाँ हियतनीमा चाहिँ इकार आगमन भएको छ, छैन नि है। मामा पनि छैन, भवथ यसमा पनि छैन। यो चाहिँ यो एउटा चाहिँ तपाईँको बहुश्रुतको लागि यो सब्बधातु भनेर भनिन्छ है। सब्बधातुमा चाहिँ विभक्तिमा चाहिँ इ विभक्ति प्रयोग हुँदैन भनेको चाहिँ यो पञ्चमी भयो है। अघि हामीले पञ्चमीमा पनि हेऱ्यौँ नि है, ससु गर्दा पनि यहाँ भविससु भएको छैन है। त्यसैले यो हियतनी भयो, पञ्चमी भयो, अर्को सप्तमीमा पनि हामीले चाहिँ यसरी इ चाहिँ प्रयोग गर्दैन है। चारवटा पञ्चमी भयो, अनि सप्तमी, अनि हियतनी, अनि वर्तमान, यो चारवटामा हलन्त यसरी संयुक्ताक्षर, संयोग अक्षर आउँदा चाहिँ इ भनेर प्रयोग गर्दैन। त्यो बाहेक है, अब वर्तमान, पञ्चमी, सप्तमी र हियतनी बाहेक अरू सबैमा चाहिँ इ विभक्ति प्रयोग गर्छ। भनेको परोक्खामा हेर्नुहोस् त, अब यहाँ तत्थ गर्दा चाहिँ के भयो? बभु बभूविथ भयो है। इ आगमन भयो नि, यो प्रत्ययभन्दा अगाडि इ आगमन भयो है। अनि चाहिँ अर्को अजतनीमा पनि हेरौँ त, मा हेरौँ, मामा के छ? अभविम्हा है। यो बुझ्नु भएको छ मैले भनेको? यो प्रत्यय है, हलन्त यसरी संयुक्त भएको, संयुक्ताक्षर भएको प्रत्ययहरू आउँदा चाहिँ यो परोक्खा, अजतनी, भविष्यन्ती र कालाधिपतिमा चाहिँ इ आगमन हुन्छ भने त्यसलाई असब्ब धातु भनिन्छ है। यो चारवटामा चाहिँ इ प्रत्यय जोडिन्छ हैन, विभक्तिको अगाडि। अनि यो बाहेक अर्को चाहिँ पञ्चमी, सप्तमी अनि हियतनी, वर्तमानमा यसरी आधा अक्षर हुँदा पनि इ आगमन हुँदैन भनेको है। अब अजतनीमा हेर्नुहोस् त, अजतनी इ उङ ओथ इङमा आ उ से वङ अङ मे है। अब यहाँ चाहिँ अ राखेर मात्रै देखाएको छ, जहिले पनि अ मात्रै हुन्छ भन्ने छैन, अ नराख्दा पनि हुन्छ, यसको धेरै रूप छ है। हाम्रो इ को मात्रै हेर्दा पनि भवि, भवि, अभवि, अभवी गरेर ह्रस्व राखेर, दीर्घ राखेर, अ राखेर, नराखी, यसरी चारवटा बन्छ। अब यहाँ देखाएको छ अभवि, अभौँ, अभवो, अभविथ, अभविम, अभविम्हा, अभवा, अभौ, अभवसे, अभविह्वं, अभवं, अभविमे है। यो अतनो पदको यहाँ चाहिँ छवटा यसरी। अब भविष्यन्तीमा पनि सबैमा यहाँ संयोग भइरहेको छ है, आधा अक्षर छ नि, यस्तो हुँदा सबैमा इ आएको छ भनेको है। यो भविष्यन्ती भयो, अजतनी भयो, परोक्खा र कालाधिपति है, यो चारवटामा चाहिँ यो संयोग अक्षर छ भने इ आगमन हुन्छ भनेको है। अब भविष्यन्तीको हेर्नुहोस् त, भविष्यति, भविष्यन्ति, भविष्यसि, भविष्यथ, भविष्यामि, भविष्याम। अब यहाँ चाहिँ ते, अन्ते, से, वे, ए, मे, ए को ठाउँमा चाहिँ यो एउटा मात्रै फरक है। अघि वर्तमानमा हेर्नुहोस् त, एकछिन है, म स्प्लिट गरेर देखाउँछु। अब यो वर्तमानको यो भयो है। अब भविष्यन्तीको हेर्नुहोस् त, यहाँ स, यो स हलन्त स र स छ, तर यहाँ चाहिँ एउटा यो एउटा मात्रै फरक छ। यहाँ चाहिँ वर्तमानमा ए छ भन्दाखेरि यहाँ सादी सङ है, अरू सबै एउटै हो, स स स स मात्रै अगाडि फरक हो। यो उत्तम पुरुष एकवचनको अतनो पद मात्रै फरक छ। त्यसैले भविष्यति, भविष्यन्ति, भविष्यसि, भविष्यथ, भविष्यामि, भविष्याम, भविष्यते, भविष्यन्ते, भविष्यसे, भविष्यवे, भविष्यं भयो। यहाँ के थियो? भवे छ है, अनि यहाँ भवामे छ, यहाँ भविष्यामे है। यो यसरी तपाईँहरूले सम्झ्यो भने वर्तमान आयो भने भविष्यन्ती पनि तपाईँहरूलाई आउँछ। अनि कालाधिपतिमा है, कालाधिपतिमा पनि यसमा पनि इ आगमन हुने भएकोले है, यो अ राखेर गरेको, यो अ राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अभविष्सा, अभविष्ससुं, अभविष्ये, अभविष्सथ, अभविष्ससं, अभविष्सम्हा, अभविष्सथ, अभविष्सिंसु, अभविष्ससे, अभविष्सह्वे, अभविष्ससं, अभविष्सम्हास, अभविष्सामसे, सामसे है। कस्तो उच्चारण गर्ने गाह्रो छ। यो चाहिँ कालाधिपति भनेपछि हामीले भू एउटा धातुको अर्थ थाहा पायो भने यसरी आठवटा क्रियामा यसरी लग्दा पनि हामीले यसको अर्थ दिन सक्ने भयो है। भनेपछि कति धेरै हामीले क्रियाको बारेमा जान्यौँ, त्यति मात्रै होइन। अब यहाँ चाहिँ उपसर्ग है, उपसर्ग भनेको धातुको अगाडि रहनेलाई चाहिँ हामी उपसर्ग भन्छ है। धातुको पछाडि रहनेलाई प्रत्यय भनिन्छ भने जस्तै धातुको अगाडि रहनेलाई चाहिँ हामी उपसर्ग भन्छौँ है। अब भू धातुमा है, यहाँ उ भन्ने उपसर्ग रहँदा के भयो? उभवति भयो है। अब उपसर्ग मात्रै रहँदा पनि कहिलेकाहीँ सन्धि भएर यहाँ भको है, प फ ब फ होइन, यो भको चाहिँ ब, हामी यो चाहिँ सन्धि सूत्रबाट चाहिँ यो ब आगमन भएको है। तपाईँहरूलाई थाहा होला, हामीले क को गर्नु पर्यो भने, ए, ख को गर्नु पर्यो भने क ख हुन्छ होइन। हामी पञ्चखन्धा, पञ्च प्लस खन्धा, पञ्चखन्धा गर्छौँ होइन। प फ ब, ब पनि त्यसरी। अब ब घको गर्नु पर्यो भने चाहिँ ग आउँछ है। त्यो जस्तै नै भको गर्नु पर्यो भने ब आउँछ। यो सन्धि सूत्र तपाईँहरूले पढ्नु भएको छ होला। यो चाहिँ उ भन्ने उपसर्ग भयो, अनि भवतीमा चाहिँ जोड्दा चाहिँ उभवती भयो। अब यसको अर्थ पनि के छ? उत्पन्न हुन्छ है। अनि सं प्लस उ, सं पुब्ब उ पुब्ब भू धातु हो यो कि। पुब्ब भनेको अगाडि है। जुन सं अनि उ भनेर मैले भने त्यो दुवै चाहिँ उपसर्ग, कुनैमा एउटा उपसर्ग छ भने कुनैमा दुईटा है। अब यसमा चाहिँ सं पुब्ब उ पुब्ब भू धातु गर्यो भने समुभवती भयो। यसको अर्थ पनि उत्पन्न हुन्छ नै हो। यो संले चाहिँ धेरै जसो राम्रो होइन, राम्ररी उत्पन्न हुने अर्थमा देखाउँछ, तर यसको मुख्य स्वभाव चाहिँ उत्पन्न हुनु नै हो है। अनि प भन्ने उपसर्ग, उपसर्ग कतिवटा छन् थाहा छ तपाईँहरूलाई? पालि व्याकरणमा उपसर्गहरू कतिवटा छन्? हेलो, सुनिरहनु भएको छ? कतिवटा छन् होला? होइन, मिले पनि नमिले पनि यति हो कि भनेर भन्दा नै हुन्छ नि। ए, कसलाई थाहा छ? थाहा छैन? थाहा भएन?
थाहा छैन गुरुमा।
थाहा भएन।
कुनै दुई तिनवटा मैले भर्खरै भने। अब यसको काउन्ट गर्दा पनि हामीले पालीमा, नेपाली व्याकरणमा चाहिँ धेरै छन् होइन उपसर्ग, तर पालीमा 20वटा मात्रै छन् है। यो एउटा कण्ठ गरिराख्दा पनि हुन्छ। प परा नि उ उ दु सं भनेर यो एउटा सूत्र जस्तै पढ्ने। प परा नि नि उ दु सं वि अव अनु परि अधि अभि अति सु आ पति अपि अप उप भनेर यो 20वटा उपसर्गहरू छन्। उपसर्गको काम भनेको तिनवटा हुन्छ। धातुमा चाहिँ उपसर्ग राखिँदा कहिलेकाहीँ त्यो उपसर्गले गर्दा त्यसको अर्थ चाहिँ उल्टै बनाइदिन्छ। जस्तै गच्छति जान्छ हो नि होइन, आगच्छति के भयो? आउँछ भयो। आ भन्ने उपसर्गले त्यो गच्छतिलाई के भयो? उल्टै गरिदियो नि होइन, आउने र जाने त फरक भयो। भनेपछि कहिलेकाहीँ त्यो उपसर्गले उल्टो बनाइदिन्छ भन्दाखेरि अब अर्को एउटा उपसर्ग त्यसैमा जस्तै अनुगच्छति गर्यो भने गच्छति जान्छ हो, अनुगच्छति चाहिँ अनुकरण गर्छ भनेको चाहिँ त्यो जस्तै नै होइन, अनुकरण गर्ने पछि पछि जान्ने अर्थमा पनि हो। त्यसरी आउँछ भने त्यो अर्थलाई चाहिँ वृद्धि गर्यो है। अर्को चाहिँ काम चाहिँ अर्थलाई चाहिँ परिवर्तन गर्ने, ठ्याक्क विपरीतै होइन कि त्योभन्दा अलिक फरक गरिदिने काम चाहिँ गर्छ है। अब जस्तै तपाईँहरूले उदाहरण नै दिनुपर्दा चाहिँ अधिगच्छति है। अधिगच्छति भनेको चाहिँ अधि भन्ने चाहिँ उपसर्ग भयो गमु धातुमा। अधिगच्छति भनेको फेरि प्राप्त गर्छ है। फरक पाउनु भयो नि, अधि राख्दा, अनु राख्दा, आ राख्दा। यसरी यो तिनवटा कार्य चाहिँ उपसर्ग भयो भने धातुलाई कहिलेकाहीँ अर्थमा वृद्धि गर्ने कि परिवर्तन गरिदिने कि चाहिँ उल्टै बनाइदिने, यस्तो काम चाहिँ उपसर्गले गर्छ है। अब यहाँ चाहिँ यो भू धातुमा उपसर्गहरू रहँदा चाहिँ अर्थमा कसरी परिवर्तन भएको छ भन्ने कुरालाई मैले यहाँ केही तपाईँहरूलाई बुझाउन खोजेको। यो एउटा चाहिँ इन्ट्रोडक्सन पार्टको रूपमा पनि तपाईँहरूले हेर्दा हुन्छ है, धातुमा उपसर्गको प्रयोगले अर्थमा कसरी परिवर्तन आइरहेको छ भनेर है। अब यहाँ चाहिँ पराभवती, अघि प परा नि नि भने परा भन्ने चाहिँ उपसर्ग भयो, अनि भू धातु भयो, अनि यसको क्रिया रहँदा पराभवती। हामी पराभव भन्ने सूत्र पढ्नुभएको छ होला, भवबाट पतन हुने होइन, अवनति हुने कारणहरूमा चाहिँ हामी पराभव सूत्रमा देखाएको छ होइन। अब यहाँ चाहिँ पराभवती भनेको अवनति हुने, उन्नति होइन कि अवनति हुन्छ अरे वा पतन हुन्छ है। परा भन्ने उपसर्गको प्रयोगले चाहिँ जुन भवती हुन्छलाई चाहिँ के भयो? अवनति र पतन हुन्छ भयो है। अनि सं पुब्ब भू धातु गर्दा है, सं, यो सं गर्दा निगहित आउँछ। अनि निगहितलाई चाहिँ यहाँ म भन्ने मदासरे भन्ने सूत्रले म आदेश दिन्छ त्यसैले सम्भवति, सङ् पुब्ब भू धातुको क्रिया बनाउँदा सम्भवति, सम्भवति भनेको उत्पन्न हुन्छ नि हो, त्यो चाहिँ प्रत्यक्ष हुन्छ, एकसाथ हुन्छ भनेर तपाईँहरूले डिक्सनरीमा पनि खोज्न सक्नुहुन्छ। यसै अर्थमा परिवर्तन भएको कुरालाई देखाएको। अब यहाँ वि भन्ने यो वि पुब्ब भू धातु भयो, यो चाहिँ वि उपसर्ग भयो है। अब वि उपसर्ग रहँदा भवति हुन्छको के भयो? अस्तित्व समाप्त गर्छ, विभवति भयो। अघि हामीले यहाँ भो आयो नि, अघिको हाम्रो यो टेबलमा जुन भोलाई चाहिँ हामीले अव नगर्दा चाहिँ के मात्रै हुने भयो? यो अ त लोप हुने भयो अनि भोति मात्रै भयो है। अब भोतिको अर्थ पनि के हो? हुन्छ नि हो। भोति होस् वा भवति दुइटै हुन्छ नि भयो। अर्को चाहिँ अब यो भोतिमा हेर्नुहोस्, अघि भव आएको थियो, अब भोतिमा सङ् पुब्ब भू धातु सम्भोति, सम्भोति भनेको अस्तित्वमा आउँछ भयो। अब वि राख्दा विभोति, विभोति भनेको अघि अस्तित्व समाप्त हुन्छ वा विनाश हुन्छ हो, अब विभोति विनाश हुन्छ। पातु भवति, अब पातु भवति त धेरै सुन्नुभएको छ होला है। पातु भन्ने चाहिँ यो निपात पद हो है। यहाँ चाहिँ यो पातु चाहिँ यो के उपसर्ग होइन है। पातु आवि भन्ने यो छ नि, यो पातु भवति। अब पातु भवति गर्दा प्रादुर्भाव हुन्छ। कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ अघि उभवति भने जस्तै यो भको ठाउँमा ब है आगमन गरेको भयो। यो पातु भवति प्रादुर्भाव हुन्छ, उत्पन्न हुन्छ भनेको प्रादुर्भाव भनेकै हामी अब यहाँ चाहिँ भवको आयो, यहाँ भोको आयो है। पातु भोति पनि के भयो? प्रादुर्भाव हुन्छ। अनि आविभवति, आवि भनेको पनि एउटा निपात हो है, तिरो पनि निपात हो। यसरी निपात पनि कहिलेकाहीँ जोडिन आउँदा आविभवति हुँदा चाहिँ स्पष्ट हुन्छ, व्याख्या गर्छ है। सबै यो भू धातुमा यसरी कहिले उपसर्ग कहिले निपातहरू जोडिन आउँदा अर्थमा हुने परिवर्तन देखाएको हो। यो अब तिरो भवति है, तिरो भन्ने चाहिँ निपात भयो। खास तिरो भनेको छड्के हो होइन। अब तिरो भवति हुँदा चाहिँ के हो? विद्यमान हुँदैन अरे है। अब यहाँ अर्को पनि छ। अब यो भोति सम्बन्धीमा आएको है, परिभोति। अब यहाँ परिभवति छ, दुईटै अर्थ एउटै हो। परिभोति भन्दा पनि परिभवति भन्दा पनि घृणा, गाली, निन्दा गर्छ अरे है। भोति राख्दा पनि भवति राख्दा पनि। त्यस्तै अभिभोति अभिभवति है, अभिपुब्ब भू धातु नै हो। कुनै चाहिँ भोति भएको छ, कुनै चाहिँ औ आदेश गरेर भवति गरेको छ है। अभिभवति भनेको पराजित, पराजित गरिदिन्छ वा हराउँछ भनेको भयो। अनि अधिपुब्ब भू धातु गर्दा के भयो? अधिभोति अधिभवति है। यसको अर्थ चाहिँ दबाउँछ वा त्यसमा चाहिँ हाबी हुन्छ वा सफल हुन्छ भन्ने अर्थमा भयो दुईटाको है। अनि त्यस्तै अतिभोति, अब यहाँ चाहिँ अतिभवति भएको छैन है, यहाँ यो त छुट्टै छ। यो भनेको पनि अबल हुन्छ, जित्छ, टिप्छ, अझ राम्रो हुन्छ। अतिले चाहिँ अझ भन्ने अर्थमा है। अनि अत्याधिक भन्छ होइन, अति अधिक अत्याधिक हुन्छ नेपालीमा पनि। अधिक भन्दा नि धेरै भयो भने अत्याधिक होइन। अब अतिभोति भनेको पनि त्यसरी नै है। अतिभोति अबल हुन्छ, जित्छ, टिप्छ, अझ राम्रो हुन्छ भनेको। अनुभूति अनुभवति, अब यहाँ अनु भन्ने उपसर्ग भयो, अनुपुब्ब भू धातु भयो है। अनुभूति वा अनुभवति भनेको अनुभव गर्छ, भाग लिन्छ वा त्यसलाई चाहिँ साक्षात्कार गर्छ भनेको भयो। अनि यहाँ चाहिँ सङ्पुब्ब अनुपुब्ब, सङ्पुब्ब अनुपुब्ब भू धातु भयो, त्यसैले समनुभूति है, समनुभवति, भोति राखेर र भवती राखेर भयो। यसले के देखाउँछ? सुख दुःखलाई राम्रोसँग अनुभव गर्छ। यहाँ अनुभवती नै हो, तर सँगले चाहिँ राम्रोसँग भन्ने अर्थलाई दिन्छ है। हामी योजन, योजन भनेको जोडिनु हो, संयोजन भनेको राम्रोसँग जोडिनु भयो है। हामी नेपालीमा पनि छ नि, सुरक्षा भन्छ होइन, रक्षा पनि रक्षा गर्नु हो, सु भन्नाले राम्रोसँग रक्षा, सुरक्षा है। त्यस्तै नै यो सङले पनि त्यसरी नै है। यो यस्तो चाहिँ उदाहरण नेपाली व्याकरणहरूमा पनि हामीले पाउन सक्छौँ। अब यहाँ चाहिँ अर्को अभिपुब्ब सङ्पुब्ब भूधातु अभिसम्भोति वा अभिसम्भवति है। यहाँ दुईटा उपसर्ग छ, अभि पुब्ब सङ्पुब्ब भूधातु गर्दा अभिसम्भोति वा अभिसम्भवति भयो। यसको अर्थ चाहिँ पार पाउन सक्छ वा चाहिँ प्राप्त गर्न सक्छ वा पुग्न सक्छ है। यो दुईटैको अर्थ समान भयो। यहाँ चाहिँ भन्न खोजेको यहाँ तपाईँहरूलाई धातुमा चाहिँ उपसर्ग प्रत्यय प्रयोग गर्दा अर्थमा कसरी परिवर्तन आउँछ है। अनि चाहिँ यहाँ कतिवटा उपसर्गको प्रयोग भएको छ, उपसर्ग मात्रै होइन, कहिलेकाहीँ यहाँ निपात पदहरू पनि प्रयोग भएर त्यो अर्थमा चाहिँ परिवर्तन भएको कुरालाई यहाँ देखाएको भयो। यहाँसम्म केही छ? बुझिरहनु भएको छ अब?
बुझ्छु गुरुमा। यो अभि र स दुईटै उपसर्ग भन्नुभयो गुरुमा।
हजुर।
अभि सङ पनि यसमा माथिकोमा नि अभि र सम।
यो र यसमा मात्रै, यसमा र यसमा। यसमा चाहिँ सङ पुब्ब अनु भयो होइन। सङ पनि उपसर्ग, अनु पनि उपसर्ग, अनि भू धातु भयो।
हस् गुरुमा।
अब यो चाहिँ हामी शुद्ध कर्तृ क्रिया भन्छौँ होइन। शुद्ध कर्तृ भनेको जसले कार्य सम्पादन गर्छ होइन, काम सम्पादन गर्ने शुद्ध कर्तृ क्रिया भन्छ। अनि अर्को चाहिँ हेतु कर्तृ क्रियापद भनेको चाहिँ जसले काम अराउँछ, प्रेरणा दिने होइन। हामीले पढ्यौँ ने नय ना पे ना पय, यो चारवटा प्रत्यय आयो भने त्यो कारित हुन्छ भनेर कारितलाई चाहिँ यहाँ हेतु कर्तृ क्रियापद भनिन्छ है। अब यहाँ चाहिँ भावेति है। अब यो भू धातुमा उ छ नि होइन। अनि यहाँ चाहिँ हामीले भवति गऱ्यौँ नि अघिकोमा, यो भवति गऱ्यौँ, भमा के छ? यो मूल स्वर भनेको भ भयो होइन, भमा अ छ नि होइन। अलाई वृद्धि गर्दा के हुन्छ? आ हुन्छ नि, हो कि होइन? अब पच धातुको चाहिँ पचतीको चाहिँ के हुन्छ? पाचेति, भवतीको भावेति हुन्छ है। यो वृद्धि गरेर देखाएको यो यहाँ चाहिँ भावेति होइन, हुन लगाउँछ भनेको। यो भावेति यहाँ चाहिँ भाविता गर्ने होइन है, यो वाक्य सेन्स अनुसार हामीले बुझ्नुपर्छ। यहाँ चाहिँ कारित, भवतीको कारित भावेति भयो। अनि यहाँ वि भन्ने उपसर्ग राख्दा चाहिँ विभावेति भयो। अघि वि राख्दा हाम्रो अर्थ के भएको थियो? विभवति होइन, अस्तित्व समाप्त गर्छ भन्दाखेरि अब गराउँछ गर्नु पर्यो। अस्तित्व समाप्त गराउँछ, आफूले गर्ने होइन कि अरूलाई अराउने भयो, त्यसैले गराउँछ। अनि सम्भावेति, सङ्पुब्ब भू धातु, अनि यहाँ चाहिँ ने भन्ने, ए नापे भन्ने, ए ने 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 प्रयोग गर्दा चाहिँ के भयो? सम्भावेति होइन। अब सम्भवतीको हेर्नुहोस् त, सम्भवती के छ अर्थ? सम्भवती उत्पन्न हुन्छ होइन, प्रत्यक्ष हुन्छ वा एकसाथ हुन्छमा उत्पन्न गराउँछ हुन्छ, प्रत्यक्ष गराउँछ, एकसाथ गराउँछ है। यसरी चाहिँ अर्थमा है, जुन कारित गर्दा चाहिँ यसरी अर्थ परिवर्तन हुन्छ भनेर यहाँ देखाएको भयो है। यहाँ ने भन्ने प्रत्यय प्रयोग भएको छ परिभावेतीमा पनि। अब तलकोमा चाहिँ फरक छ, परिभावापेति, आ नापे प्रत्यय प्रयोग भएको छ यो प्रत्यय है। परिपुब्ब भू धातु नापे प्रत्यय ति विभक्ति है। यो एउटा क्रियामा नै हामीले थाहा पाऊँ। परि भन्ने उपसर्ग भयो, भू धातु भयो, अनि नापे भन्ने कारित प्रत्यय भयो, ती चाहिँ वर्तमानको ती प्रत्यय। अब परिभावेति, अब परिभावेति थाहा पाउनु, परिभवति भनेको के हो त? अघि भनेको थियौँ परिभवति, परिभवति घृणा गाली निन्दा गर्छ भन्दाखेरि अब चाहिँ आफूले गर्ने होइन कि अरूलाई गराउने भयो है, त्यसैले गराउँछ। परिभावेति भने घृणा गाली निन्दा गराउँछ। यसरी चाहिँ यहाँ हेतु कर्तृ क्रियापदमा यसरी परिवर्तन भएकोलाई यहाँ सबैमा नापे प्रत्यय राखेको छ है। अब यो तपाईँहरूले नि अनुवाद गर्नु त्यहाँ अगाडिको हेरेर।
अर्को चाहिँ हामीले हेतु कर्तृ क्रियापद थाहा पाइसकेपछि कर्म क्रियापद, हैन, कर्म प्रधान हुनेलाई चाहिँ हामी कर्म क्रियापद भन्छौँ। अब यहाँ चाहिँ भवीयते, अघि हाम्रो गुणधीरले नै सोध्नुभयो अतनो पद भनेको कसरी प्रयोग गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् त, ते अन्त्य से भे ए मे मा ते है। अब भवीयते, विभवीयते है, परिभवीयते, अभिभवीयते, यो सबै चाहिँ कर्मपदको क्रिया भयो। यसको अर्थ चाहिँ कुनै भइन्छ। अब विभवतीको जस्तै अब अघि यहाँ हेर्दै है, अस्तित्व समाप्त गरिन्छ, गर्छ होइन कि गरिन्छ, क्रियामा मात्रै पछाडिकोमा मात्रै फरक हुन्छ। गर्छ कर्ताले गर्छ, कर्म भएकोले गरिन्छ, यति मात्रै परिवर्तन हुन्छ है। यो तपाईँहरूलाई के उदाहरण दिएको यो सबै यसरी नै हो भनेर। अनि भाव क्रियापद है, भाव क्रियापद झन् अझै कम प्रयोग भएको छ। यो भावमा चाहिँ भूयेते, भवीयेते, उभवीयेते, यो सबै भइन्छ वा चाहिँ उत्पन्न, यो उभवीयेते भनेको चाहिँ उत्पन्न भइन्छ। अर्को चाहिँ यसलाई नै है, भूयेते मात्रै होइन कि भूये, य आदि य है, यो ह्रस्व गरेर भूयेते, भवीयेते, उभवीयेते गर्दा पनि अर्थ, यो दुईटाको अर्थ चाहिँ अगाडिको भइन्छ भयो, यो उभवीयेते भनेको उत्पन्न भइन्छ। भनेपछि एउटा भू धातुकै हामीले कतिसम्म अर्थ थाहा पाउन सक्छौँ, सबै क्रिया थाहा पाउन सक्छौँ, हेतु कर्तृ क्रियापद थाहा पाउँछौँ, कर्ममा कस्तो हुन्छ, भाव क्रियामा कस्तो हुन्छ। अघिको अब यहाँ पूर्वकालिक क्रिया वा तुमुन्त क्रिया जुन जसलाई चाहिँ यहाँ अव्यय पद भनेको छ अघि होइन। अब भू धातुमा हामीले त्वा भन्ने प्रत्यय राख्यो भने भवित्वा, त्वान राख्यो भने भवित्वान, तुन राख्यो भने भवितुन। यो तिनैवटाको अर्थ के भयो? भएर वा भई है। यो सबैमा प्रयोग हुन्छ भन्ने नै छैन, तर पनि धेरै जसो चाहिँ त्वा प्रत्यय चाहिँ धेरै प्रयोग भएको छ, भवित्वा, भई वा भएर है। अब तुमन्त क्रियामा तुङ अन्त क्रिया होइन, भवितुङ हुन, हुनको लागि, यसरी पनि भू धातुबाट बनिने भयो यो क्रिया मात्रै है। अब यहाँ चाहिँ कीतक पद भनेर धातुबाट नाम पदमा लग्दा अब यहाँ चाहिँ किच्च प्रत्यय एउटा मैले राखेको छु, तब्ब भन्ने, गरिनुपर्छ, भइनुपर्छ, करणीय होइन, कातब्बं गरिनुपर्छ। यस्तो तब्ब प्रत्यय आयो भने चाहिँ यहाँ चाहिँ अब यहाँ चाहिँ एउटा किच्च प्रत्यय छ, अर्को वर्तमान कीतक अनि अर्को अतीत। एउटा मात्रै मैले उदाहरण दिएको छु। अन्त र मान प्रत्यय प्रयोग भयो भने त्यसलाई वर्तमान कीतक पद वा मिश्रित क्रिया भन्छौँ होइन। अब जस्तै भव, भूको भव भयो नि, अघि ओ राखेर भव प्लस अन्त भवन्त, भव प्लस मान भवमान है। अब यहाँ चाहिँ तब्ब प्रत्यय प्रयोग गर्दा के भयो? भवितब्बो। अब भवितब्बो चाहिँ यो पुल्लिङ्गमा भयो होइन। भवितब्बो कम्मन्तो, भवितब्बा पूजा। अब यहाँ पूजाको विशेषणको रूपमा राखेकोले यो भवितब्बा पूजा आकारान्त स्त्रीलिङ्ग भयो नि, त्यसले भवितब्बा। अब शीलंको के भयो? भवितब्बं शीलं है। अब यहाँ चाहिँ यो पछाडिको जुन विशेष्य शब्द छ त्यसको लिङ्ग, वचन र विभक्ति अनुसार चाहिँ अगाडिको यसलाई विशेषणको रूपमा प्रयोग गर्दा परिवर्तन भएकोलाई देखाएको हो। अनि कीतक पदमा होइन, भू धातुमा हामीले त प्रत्यय राख्यौँ भने भूत भएको हामी भूतकाल भन्छौँ होइन। भूत भनेको चाहिँ भइसकेको घटनालाई चाहिँ हामी भूत भन्छौँ। यी कुरा चाहिँ हामीले अब किन यसरी प्रयोग भएको भन्ने यसको अर्थ, गुह्य भित्री अर्थ चाहिँ यो धातुमाला अध्ययन गर्दा थाहा पाउने कुरा भनेको यही है। अब यहाँ चाहिँ मैले चाहिँ यो वर्तमान कीतक है, जुन भवन्त छ, अब भवन्तलाई चाहिँ यहाँ हामीले नाम पद जस्तै रूप चलान गर्न सक्छौँ है, जस्तै पुरिसो, पुरिसा, पुरिसं, पुरिसे जस्तै नै। अब यो भवन्त शब्दले यहाँ रूप चलान गरेको, नाम पदमा यहाँ विभाजन गरेको। एकजनाले पढ्नुहोस् त यो टेबलको एकचोटि।
गुरुमा, यो माथिको नि, माथिको चाहिँ भवितब्बो कम्मन्तो अर्थ के हुन्छ नि गुरुमा? यसमा तब्ब प्रत्यय लगाएपछि अर्थ के हुन्छ?
गरिनुपर्ने काम, होइन? गरिनुपर्ने पूजा, गरिनुपर्ने शील वा पालन गरिनुपर्ने भनेको यो भवितव्यं वा हुनुपर्ने शील।
ए, हुनुपर्ने शील।
अब यो सबै हुन्छको आउनु भएन, होइन? हुनुपर्ने काम, हुनुपर्ने पूजा, हुनुपर्ने शील। अब यसलाई चाहिँ यसरी पनि मिल्छ। अब जस्तै कहिलेकाहीँ यो किच् प्रत्ययलाई चाहिँ कर्मको रूपमा पनि अब गरिनुपर्ने, करणीयं भनेपछि गरिनुपर्ने, गर्नुपर्ने, गरिनुपर्ने, यसरी दुई अर्थमा पनि प्रयोग गर्न मिल्छ है। यहाँ मैले मुख्य देखाउन खोजेको यो जुन भवितब्बो भयो, यो किन यसरी भयो भन्दाखेरि पुल्लिङ्ग हुँदा पुल्लिङ्ग स्टाइल नै रहन्छ, होइन? स्त्रीलिङ्ग हुँदा स्त्रीलिङ्ग अनुसार रहन्छ, अनि नपुंसक हुँदा नपुंसकलिङ्ग नै अनुसार रहने भयो। भनेपछि यति मात्र होइन, यो माना प्रत्यय, यो अन्त प्रत्यय पनि त्यही अनुसार रहन्छ, यदि विशेषणको रूपमा प्रयोग भएको छ भने है। अब चाहिँ बुद्धेन धम्मो देसितो भन्छ, होइन? बुद्धेन, बुद्धद्वारा धर्म देशना गरिन्छ। धम्मो देसितो भएको छ नि, होइन? धम्मो प्रथमा विभक्ति एकवचन भएकोले देसितो। यसरी नै यसलाई पनि विशेषणको रूपमा प्रयोग गर्दा विशेष्य जुन लिङ्ग विभक्ति वचनमा छ, त्यही अनुसार हुनुपर्ने हुन्छ। भयो?
भयो।
यो एकचोटि पढ्नुहोस् त यो टेबलको।
म पढ्ने हो गुरुमा?
हुन्छ, जसले पढ्दा हुन्छ।
विभक्ति एकवचन बहुवचन। प्रथमा विभक्ति भवं भवन्तो, बहुवचन भवन्तो भवन्ता। द्वितीया भवन्तं भवन्ते। तृतीयाकरण भवता भवन्तेन भवन्तेभिः भवन्तेः। चतुर्थी भवत भवन्तस्स भवतं भवन्तानं। पञ्चमी भवता भवन्तम्हा भवन्तस्मा भवन्तेभिः भवन्तेः। षष्ठी भवत भवन्तस्स भवन्तं भवन्तानं। सप्तमी भवति भवन्तः भवन्तेमि भवन्तेसु।
अब यहाँ चाहिँ यो अतीत, के, वर्तमान कितको पद भयो। धातुमा चाहिँ अन्तमा अन्त प्रत्यय प्रयोग गर्दा हामीले नामपदको जस्तै रूप चलन गर्न सक्छौँ भने, होइन? अब भू धातु नै हो, त्यसमा अन्त प्रत्यय प्रयोग गर्दा भवन्त भयो। अनि भवन्तको रूप चलाउँदा प्रथमा विभक्ति कर्ता अर्थमा भवं पनि हुन्छ, भवन्तो पनि हुन्छ। बहुवचनमा भवन्तो, भवन्ता। जस्तै हामी प्रथमा पुरिसो, पुरिसा भनेपछि भवतो, भवन्ता। यिनीहरू चाहिँ फरक हुन आएको है, एउटा दुईटा यो भवतो र भवं। द्वितीयामा हामी पुरिसं, पुरिसे गर्छौँ, होइन? अब यहाँ के भयो? भवन्तं, भवन्ते। तृतीयाकरणमा हामी पुरिसेन, पुरिसेभिः, पुरिसैः भने जस्तै भवन्तेन, भवन्तेभिः, भवन्तैः। एउटा फरक के आयो? भवता है। यो फरक मात्रै हामीले थाहा पाउने। चतुर्थीमा हामी पुरिसस्स पुरिसानं भयो है। अब यहाँ के भयो? भवन्तस्स, भवन्तानं। फरक के भयो? भवतो र भवतं है। पञ्चमीमा पुरिसा, पुरिसम्हा, पुरिसस्मा, पुरिसेभिः, पुरिसैः भने जस्तै भवता, भवन्तम्हा, भवन्तस्मा, भवन्तेभिः, भवन्तैः। छठीमा चाहिँ भवतो, भवन्तस्स है, पुरिसस्स। अब चतुर्थीमा पुरिसस्स पुरिसाय पनि हुने हो, यहाँ चाहिँ पुरिसस्स मात्रै लिने है। भनेको चाहिँ भवन्तस्स भवन्तानं। अब यहाँ फरक भवतो भवन्तं है। जुन चतुर्थी र छठी समानै हुन्छ धेरै जसो। यसमा पनि भवतो भवन्तस्स भवतं भवन्तानं, भवतो भवन्तस्स भवतं भवन्तानं। सप्तमीमा चाहिँ अलिक फरक भयो है। भवति भवन्तं भवन्तम्हि भवन्तस्मिं भवन्तेसु। मिस्मिं आयो भने त हामीले चाहिँ सप्तमी भन्ने थाहा पायौँ। अर्को फरक भवति, भवति पनि हो, अर्को भवन्ता पनि रहेछ है। अनि बहुवचनमा भवन्तेषु। अनि आलापनमा के भयो? भो, भवं, भव, भवा, भवन्तो, भवन्तो, भवन्ता। अब यो त सबै पुल्लिङ्गको भयो। त्यस्तै नै स्त्रीलिङ्गको छुट्टै हुन्छ। फेरि नपुंसकलिङ्ग गऱ्यो भने नपुंसकलिङ्ग छुट्टै हुन्छ। कतिसम्म हामीले
अर्थ
हजुर?
भएकोले भएकोलाई त्यस्तो गर्ने।
कुन चाहिँ?
यसमा नेपाली अर्थ के हुन्छ? ले लाई राख्ने अनि भएकोले भले भएकोलाई त्यस्तो हुन्छ गुरुमा।
अब यसलाई चाहिँ दुई तरिकाले प्रयोग गर्न मिल्छ। अब जस्तै भवन्त भनेको हुने भयो है, हुने व्यक्ति भन्न पनि पाइयो, हुँदै गरेको व्यक्ति है, गर्दै, हुँदै, यसरी हामी भवन्तो गर्दा चाहिँ हुँदै पनि मिल्यो, हुने पनि मिल्यो, दुई तरिकाले गर्न मिल्छ है। अब यो वाक्य प्रसङ्ग अनुसार कुनसँग सम्बन्धित भएर आएको छ त्यो अनुसार हुने भयो है। धेरै जसो चाहिँ हामी कन्टिन्युअस फर्ममै प्रयोग गर्छौँ यो। हामी गर्दा गर्दै भन्छौँ नि, होइन? त्यस्तो शब्दमा चाहिँ यस्तो वर्तमान कृतको पदहरू चाहिँ प्रयोग हुन्छ। अनि यो चाहिँ विशेषणको रूपमा प्रयोग हुने भएकोले विशेष्य यदि सप्तमीमा छ भने यो पनि सप्तमीमै हुन्छ। अघि मैले देखाएँ नि यहाँ, यो प्रथमामा भएकोले प्रथमामा नै, यदि बहुवचन भए बहुवचन नै है। फेरि त्यो लिङ्ग पनि मिल्नु पर्यो, त्यो अनुसार पनि फरक हुन्छ है। कति जान्यो नि है, एउटा भू शब्दको मात्रै गरिरहेको छौँ अहिले है। त्यसमा जुन प्रत्ययहरू जोडिँदा कसरी अर्थ परिवर्तन भयो है, उपसर्ग जोडिँदा कसरी अर्थमा परिवर्तन गर्यो, होइन? अब यहाँ त यो भू धातु अघिको जुन यहाँ उपसर्ग राखेर अब विभवन्तो पनि गर्न मिल्यो, होइन? सम्भवन्तो पनि गर्न मिल्यो। अब कति बढ्ने भयो हेर्नुहोस् त, कति त्यो शब्दहरू, त्यो पनि पुल्लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग तिनटै लिङ्गमा गर्न मिल्छ है। त्यसैले एउटा अर्थ थाहा पायो कि धेरै कुरा थाहा पाउँछ भन्ने कुरा यहाँबाट जान्न सकिन्छ। अब यो चाहिँ तपाईँहरूको बहुश्रुतको लागि यस्तो यस्तो पनि हुँदो रहेछ भनेर देखाएको, तपाईँहरूले यसरी बुझ्यो भने एउटा शब्दको यतिका शब्द बन्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। एकछिन ब्रेक लिउँ है, अनि अर्को हाम्रो सेकेन्ड च्याप्टरको यहाँदेखि हो, सुरु गर्छौँ हामी। 5 मिनट ब्रेक लिउँ है। यो विषयमा जाउँ। हामीले चाहिँ यो धातु पाठमा अब कसरी पढ्ने भन्ने विषयमा अब यहाँदेखि सुरु हुन्छ है। यो सबै ब्याकग्राउन्ड स्टडिज भयो है। अब चाहिँ हाम्रो मुख्य यहाँ चाहिँ सद्यनीति प्रकरण अघिको मैले एप्समा देखाएँ, धातुमालाको यो 15 नम्बर है। अस्ति पनि हामीले देखायौँ यो सरवग पञ्चक अन्तिक है, पञ्चक अन्तिक जोडेर पञ्चकन्तिक भएको है, शुद्ध सर धातु। अ आलाई एउटा अ, अ वर्गको अ, अनि इ, ईलाई चाहिँ इ वर्गको इ, अनि उ, उलाई उ, उ वर्गको उ र ए, ओ, यसरी पाँचवटा अक्षरको चाहिँ यहाँ धातुहरूको चाहिँ विवरण दिएको छ। अब यहाँ चाहिँ यो चाहिँ अग्गवंश भन्तेले जहिले पनि हामीले ग्रन्थ रचना गर्दा चाहिँ है, तपाईँहरूले अट्ठकथा हेर्नुहोस्, टीका हेर्नुहोस्, त्यहाँ एउटा प्रार्थना भनेर आउँछ होइन, आफूले त्यसमा के गर्न खोजेको भन्ने कुरा चाहिँ दिएको हुन्छ। अब यहाँ चाहिँ इतो परं तु सरतो ककारान्तादिभेदतो धातुयो धातुनिप्पन्नं रूपाणि विविधानि। साट्ठकथे पिटकम्हि जिनपाठे यथाबलं नयं उपपरिक्खित्वा समासेन कत्थेस्सहं भनेर यहाँ दिएको छ। यहाँ के भनेको छ भन्दाखेरि इतो भनेको अब यहाँ चाहिँ जुन धातुमाला अगाडि आउँदा चाहिँ धातुमालाको अगाडिको जुन सुत्तमाला छ त्यो पछि भनेको है, तत्पश्चात है, परं तु सरतो। अब यहाँ चाहिँ सरतो भनेको सर है, सर भनेको स्वर भयो है। अनि ककारान्तादिभेदतो, स्वरतो भनेको स्वर अक्षर होइन, ककारान्त भनेको कदेखि अब होइन लसम्म, आदि भेदतो, आदि भेद अनुसार है। धातुयो धातुनिप्पन्न रूपाणि विविधानि है, धातुबाट निष्पन्न भएको भनेको चाहिँ उत्पन्न, व्युत्पन्न भन्छ है हामी, व्युत्पन्न, निष्पन्न भनेको उत्पन्न भएको, रूपाणि, रूपहरू, विविधानि, विविध छन्, धेरै छन् रे है। सात्थकथं पिटकम्हि जिनपाठे यथाबलं। स अट्ठकथे सात्थकथे भएको छ। अर्थकथा सहित भनेको है। अर्थकथा सहित अर्को के भनेको छ? पिटकम्हि। यहाँ सप्तमी विभक्ति प्रयोग भएको छ। सात्थकथे पिटकम्हि जिनपाठे। जिनपाठ भनेको चाहिँ भगवान बुद्धको मौलिक शिक्षा जिनपाठ भयो। पिटक पनि त्रिपिटक नै भयो। अनि अट्ठकथा है, यथाबलं रे है, आफूले आफ्नो बुद्धिले भ्याएसम्म यथासम्भव के गर्छु? नयं उपपरिक्खित्वा है, नयं भनेको नीति नियमलाई भन्न खोजेको है। उपपरिक्खित्वा भनेको परीक्षण गरेर, विचार गरेर के गर्छु? समासेन है। यहाँ समासेन भनेको खास समास भनेको त धेरै शब्दलाई चाहिँ छोटकरीमा देखाउनेलाई समास भन्छ, होइन? अब चाहिँ यहाँ चाहिँ संक्षिप्तमा भनेको है, संक्षिप्त रूपमा कथेस्सं अहं कथेस्सहं भएको छ है। म चाहिँ भन्ने छु रे। यहाँ चाहिँ स्वरको पनि ककारान्तदेखि लकारान्तसम्म त्यो भेद अनुसार धातुबाट उत्पन्न हुने विभिन्न रूपहरू छन्। ती रूपहरूलाई अट्ठकथा सहित, होइन? अब यहाँ त्रिपिटक पालि भयो, जिनपाठ भनेको पनि यहाँ भगवान बुद्धको वचनलाई नै भन्न खोजेको। आफ्नो बुद्धिले भ्याएसम्म यथासम्भव चाहिँ त्यो नीतिलाई विचार गरेर म चाहिँ यहाँ संक्षिप्त रूपमा चाहिँ यहाँ धातुहरू विषयमा भन्ने छु भनेर उहाँले यसरी प्रतिज्ञा गरेर यहाँ अब सुरु गर्नुभयो है। सुरुमा आएको चाहिँ यो इ भन्ने शुद्ध स्वर धातु इ गतियंको आयो है। अस्ति पनि हामीले के पढ्यौँ, आज चाहिँ यसको फेरि छलफल गर्नेछौँ। अर्को एकजनाले यति पार्ट पढिदिनुहोस् न। हाम्रो अस्त्ररत्न दाइले चाहिँ पढ्नुहोस् त यो।
हजुर।
पढ्नुहोस् त।
येसं धातूनं गतित्थो वुद्धिपि तेसं अत्थो। पवत्ति पापुणानीपि तत्र गमनं द्विविधं कायगमनं ञाणगमनं च। तेसु कायगमनं नाम इरियापथगमनं, ञाणगमनं नाम ञाणुपत्ति, तस्मा पयोगरूपेण गच्छतीति इति। पतस्स जानातीतिपि अत्थो भवति। पवत्ततीतिपि अत्थो भवति। पापुणातीतिपि अत्थो भवति। इरियापथगमनेन गच्छतीतिपि अत्थो भवति। ञाणगमनेन गच्छतीतिपि अत्थो भवति। तथा हि सिग्घं गच्छतीति आदिसु इरियापथगमनं गमनन्ति गमनं इति वुच्चति। सुन्दरं निब्बाणं गतो गतिमाति आदिसु पन ञाणगमनं। एवं सब्बेपि गत्यत्थानं धातूनं यथापयोगं अत्थो गहेतब्बो।
धन्यवाद है।
एउटा कुरा सोधौँ गुरुमाले, एउटा कुरा नि।
हजुर।
यो हाम्रो यो पालीको व्याकरणमा यो त्र भन्ने शब्द त छ, के अरे, अक्षर त छैन नि, होइन? यहाँ तत्र भन्ने चाहिँ आइरहेको छ, ठाउँ ठाउँमा त्र देखिरहेको छ कि। त्यो के हो त्यो? कसरी, कहाँबाट आयो त्यो?
यो त चाहिँ त आदि र त्र भएको हो कि खास। अनि चाहिँ अहिले चाहिँ अब हामीले व्यञ्जनमा चाहिँ त्र त छैन है।
छैन।
त्यो चाहिँ संयुक्ताक्षर हो कि त्यो। संयुक्ताक्षर भनेको र आदि र, के त आदि र र यसरी। त्यो नेपाली व्याकरणमा पनि त्यो त आदि र र जोडेर नि त्यो त्र भएको है। अब यो त्रमा पनि यहाँ के छ, रमा पनि अ छ नि, होइन, र हलन्त अ है। अनि यो जोडेर यस्तो अक्षर बनाएको हो। तर यो चाहिँ व्यञ्जन मात्रै होइन, यहाँ दुईटा व्यञ्जन छ, एउटा स्वर छ है। त्यसैले यो त त्र चाहिँ यहाँ प्रयोग भएको छ। हामीले अरू सूत्रमा पनि पाउनुहुन्छ तपाईँहरूले।
त्र। अरू क्ष र ज्ञ पाउँदैन है, क्ष र ज्ञ, तर त्र चाहिँ हामीले पाउँछौँ है। यो चाहिँ पछि मात्रै अब विकसित भएको भन्नु पर्यो, पहिला चाहिँ व्यञ्जन चाहिँ होइन यो है। यहाँ चाहिँ दुईटा व्यञ्जन र अ स्वर जोडिएको छ, यो संयुक्त भएर यसरी देखाएको हो। हामी नेपाली व्याकरणमा पनि यही हो यो है। त्र भयो, ज्ञ भयो, क्ष, यिनीहरू सबै संयुक्ताक्षरहरू भयो। बुझ्नुभयो?
तर नेपाली व्याकरणमा यो यिनीहरू व्यञ्जनमा छुट्टै अक्षरको रूपमा यिनीहरू चाहिँ ऊ छ नि, रहेको छ नि, होइन? अब यहाँ पालीमा चाहिँ यो अब बुझेँ। यो के रहेछ भनेर कहाँबाट आयो भनेर सोचेँ।
यो चाहिँ पछि मात्रै प्रयोग भएको भन्छन् है। मैले पनि सोधेको थिएँ पहिला धर्मगुप्त भण्डारीलाई, त्र त छैन भन्थे, कहाँबाट त्र आयो भनेको। यो पछि प्रयोग भएको, यो संयुक्ताक्षर हो भनेर भन्नुभयो कि। मैले पनि त्यसरी जवाफ दिएँ। अब यहाँ चाहिँ अब बुझौँ है, इ गतियं भयो है। यहाँ इ चाहिँ शुद्ध स्वर धातु भयो है। अघि हामीले इ, ई यो दुईटा पनि एउटा ग्रुप इ वर्गमा लिएकोले इ भन्ने धातुको चाहिँ अर्थ चाहिँ गतियं भयो है। जहिले पनि थाहा पाउनु, धातुको अर्थ सप्तमी विभक्तिमा हुन्छ। अब एउटा मात्रै अर्थ भए एकवचन राख्छ, धेरै अर्थ भए बहुवचन राख्छ। यही अर्थमा अरू अर्थ आउँछ भने यही नै पुग्यो, होइन? योभन्दा फरक अर्थ छ भने फरक नै दिइराखेको हुन्छ है। अब यहाँ इ भनेको गतियं अर्थमा, गति भनेको इत्थीलिङ्ग शब्द, गति इकारान्त इत्थीलिङ्ग शब्द भएकोले यहाँ सप्तमीमा राख्दा गतियं भयो है। अब यहाँ चाहिँ यो इ गतियंको यहाँ विवरण दिएको है, भर्खर उहाँ दाइले पढ्नुभएको यहाँसम्म। येसं धातूनं गतित्थो बुद्धिपि तेसं अत्थो। अब यहाँ हामीले थाहा पाउँदा त गति अर्थमा मात्रै हो, तर पनि यहाँ के भनेछ, बुद्धिपि तेसं अत्थो, त्यसको अर्थ चाहिँ बुद्धि, होइन, बुझ्ने अर्थमा पनि हो भनेर यहाँ देखाएको है। अर्को के अर्थमा, पवत्ति है, अर्को पापुनानीपि है। यहाँ पवत्ति एउटा अर्थ भयो, अनि पापुनानीपि अत्थो भनेर हामीले बुझ्नु पर्यो है। भनेको चाहिँ पवत्ति भनेको चाहिँ हुने वा भइरहने अर्थमा, पापुनाति भनेको, पापुनी भनेको पुग्ने वा प्राप्त गर्ने अर्थमा भयो है। अब तत्र भनेको त्यहाँ है, हामी यत्थ यहाँ, तत्थ त्यहाँ भनेपछि तत्र भनेको पनि त्यहाँ है, यो निपात पद हो। गमनं रे, जुन गति भनेको छ, गमनं भनेको छ, के छ? द्विविधं रे, दुई तरिकाले गमन गर्न सकिन्छ। के के? कायगमनं, ज्ञानगमनं च है, शारीरिक रूपमा जाने र ज्ञान उत्पन्न हुने अर्थमा रे है। मैले यहाँ पनि देखाएको छु, शरीरले जाने र ज्ञानले जान्ने है। शरीरले जाने, आफू हिँडेर जाने भयो, ज्ञानले जान्ने, ज्ञान वृद्धि हुने भन्ने अर्थमा भयो है। तेषु कायगमनं नाम इरियापथगमनं है, तिनीहरूमध्ये, होइन, जुन द्विविधं मध्ये कायगमनंको अर्थ के हो? इरियापथगमनं है। हामी चाहिँ चारवटा इरियापथ भन्छौँ, होइन, त्यो इरियापथबाट जानु वा इरियापथ गमन गर्नु नै कायगमनं भयो। अनि ज्ञानगमनं भनेको के हो भन्दाखेरि ज्ञानुत्पत्ति है, ज्ञान उपत्ति भनेको है, ज्ञान उत्पन्न हुनु, ज्ञान उत्पन्न हुनु भनेको ज्ञानद्वारा, यहाँ पनि छ, हेर्नुहोस् त, ज्ञान उत्पन्न हुनु हो है। यसलाई स्प्लिट गर्छु। यता हेर्नु है। ज्ञानगमनं नाम ज्ञानुत्पत्ति है। ज्ञानगमनं भनेको चाहिँ ज्ञान उत्पन्न हुनु हो रे। तस्मात्, त्यस कारणले, पयोग अनुरूपेण, पयोग रूपेण है, प्रयोग अनुसार, प्रयोग अनुरूपले यहाँ गच्छतीति है, गच्छति भनी पदस्स पदको जानातिपि अत्थो भवति है। जानाति भनेको जान्दछ भन्ने अर्थ पनि हुने भयो। अर्को पवत्तति है, अघि पवत्ति भन्ने अर्थ पनि भएकोले पवत्तति है, पवत्ततीति है, पवत्तति भनेको भइरहन्छ है भन्ने अर्थ पनि हुन्छ। अनि पापुनाति, पापुनाति भनेको चाहिँ के रहेछ? ज्ञानद्वारा जान्नु भनेको है, पुग्नु पनि अर्थ हो, जान्नु पनि अर्थ हो। पापुनाति पुग्छ, प्राप्त गर्छ है भन्ने अर्थ हुन्छ। अनि चाहिँ अर्को के भनेको छ? इरियापथ गमनेन गच्छतीतिपि अत्थो भवति है। अब यहाँ चाहिँ इरियापथ, होइन, इरियापथ गमनद्वारा जान्छ भन्ने अर्थ हुन्छ।
अनि ज्ञानगमनेन गच्छतीतिपि अत्थो भवति, हैन? ज्ञानद्वारा पनि जान्दछ भन्ने अर्थ हुन्छ। भनेपछि यहाँ गमनंले चाहिँ कायगमनं, ज्ञानगमनं लियो। त्यति मात्रै होइन, कायगमनंले इरियापथ गमनं, ज्ञानगमनंले चाहिँ ज्ञान उत्पन्न हुने अर्थमा लियो। अनि अर्को के भनेको छ? पापुनाति र पवत्ति, हैन? यो अर्को अर्थ, दुईटा अर्थ, चारवटा अर्थमा चाहिँ यहाँ दिएको भयो। अब यहाँ चाहिँ तथा हि भनेर त्यस्तै के दिएको छ? सीघं गच्छतीति। सरी, त्यस्तै सीघं गच्छति भनेको सीघं चाँडै, गच्छति जान्छ, आदिषु आदिहरूमा इरियापथ गमनं है, यहाँ चाहिँ इरियापथ गमनमा चाहिँ गमनंति उच्चति, यो चाहिँ गमन गर्नु वा जानु भनिन्छ अरे, उच्चति भनिन्छ है। सुन्दरं निब्बाणं गतो, सुन्दर निर्वाणमा चाहिँ गतो गयो वा पुग्यो भन्ने अर्थमा लिनुपर्छ अरे। अब गतिमाति आदिषु पन ज्ञानगमनं। अब यहाँ गतिमन्तुबाट गतिमा आएको भयो। गतिमा पनि आदिहरूमा चाहिँ के हो भन्दाखेरि ज्ञानगमन, ज्ञानमा गमन गर्नु वा ज्ञानले जान्नु हो रे। एवं सब्बेसम्पि गत्यत्थानं धातूनं है, यी सबै गति वा गमन अर्थहरू भएका धातुहरूको चाहिँ यथापयोगं अत्थो गहेतब्बो। यहाँ चाहिँ वाक्यमा कुन अर्थमा प्रयोग भएको छ, त्यही अनुसार चाहिँ यसको अर्थलाई चाहिँ हामीले थाहा पाउनुपर्छ वा ग्रहण गर्नुपर्छ भनेर चाहिँ यहाँ अग्गवंश भन्तेले यहाँ गतियं शब्दलाई कायगमनं, ज्ञानगमनं अनि पवत्ति र पापुनाति हिसाबले दियो है। अब यो चाहिँ अर्थ व्याख्या भन्छ यसलाई है। हामी अट्ठकथाहरूको रचना गर्दा पनि अब बुद्धघोषाचार्य भन्तेले यसरी गर्नुहुन्छ। अब यहाँ तलको के दिएको छ भन्दाखेरि यहाँ अर्को एकजनाले यति पढ्नुहोस् त, यो हाम्रो अर्को कसले पढ्नुहुन्छ? हाम्रो जुन डंगोलजीले पढ्नुहोस् त दिदी। योदेखि यहाँसम्म पढ्नुहोस् त।
वन्दना गुरुमा।
सुकीजी। एकचोटि पढिदिनुहोस्।
तस्सीमानि रूपाणि भवन्ति, इति एति उदेति, कारिते उदाएतीति रूपं भवति, उट्ठापेतीति हि अट्ठो डुक्कारो आगमो। उप्पेति समुपेति वेति अपेति अवेति अन्वेति समेति अभिसमेति समयो अभिसमयो। इइदि उदि एकोदि पण्डितो इतो उदितो उपेतो समुपेतो अन्वितो अपेतो समेतो एतब्बो पच्चेतब्बो। पतियमानो पतिच्चो एन्तो अधिपेत्तो अधिपायो पच्चयो। अञ्ञानिपि योजेतब्बानि इत्ता इत्तन्ति आदीना यथारहं इत्थि नपुंसकवसेनपि पच्चेतुं अपेतुं समुपेतुं अन्वेतुं समेतुं अभिसमेतुं इच्च पतिच्च समेच्च अभिसमेच्च अपेच्च उपेच्च पतिमुक्खं इत्वा इत्वान बुद्धवचनानुरूपत्तो योजेतब्बानि।
धन्यवाद है जुन डंगोलजीलाई। अब सुरुमा जुन यी गतियं, गति अर्थमा, के के अर्थमा भनेर भन्यो। अब यसको रूपहरूलाई देखेको है। तस्स इमानि, तस्सीमानि भएको छ है, यहाँ सन्धि छ। तस्स, यसको चाहिँ रूपहरू है, इमानि, त्यसको रूपहरू के के छन् भन्दाखेरि यी रूपहरू भवन्ति हुन्छन् रे। के के? इति, एति, उदेति है, यो तीनटा रूप चाहिँ हुन्छन् रे। इति भनेको के हो? जान्छ। एति पनि जान्छ नि हो। अनि उदेति पनि, उदय हुन्छ भयो। अब कारेति भनेर प्रेरणार्थक हेतु कर्तृ क्रियापदमा उदायेतीति रूपं भवति। उदायेति होइन, उदाउँछ भने उड्छ होइन कि उदाउँछ है। हामी चङ्गा उडाउँछ भन्छौँ नि, होइन? चङ्गा आफै उडेको होइन नि, हामीले उडाएर पो उडेको भयो नि। ए, त्यसले उदाउँछ भनेको चाहिँ यो चाहिँ कारित भयो है। रूपं भवति, यो चाहिँ रूप भनेको यो क्रियापदको रूप यस्तो हुन्छ भनेको। अर्को के भनेको छ? उत्थापेतीति हि अत्थो रे है। अब उत्थापेति भनेको उठाउँछ, उठ्छ होइन कि उठाउँछ भयो। आफै उठ्नु र उठाउनु फरक छ नि, होइन? अब उत्थापेतीति हि अत्थो होइन, उठाउँछ भन्ने अर्थ हो रे। अब यहाँ चाहिँ के भएको छ भन्ने उहाँले फेरि विवरण दिएको छ। दुकारो भनेको दकारलाई चाहिँ के गरेको? आगमो गरेको छ, आगमन गरेको हो रे है। यहाँ चाहिँ जुन उदायेति छ होइन, अनि उत्थापेति छ, यसमा चाहिँ दकार चाहिँ आगमन भएको छ भनेर फेरि उहाँले विवरण दियो। अब यति मात्रै होइन, अब यहाँदेखि यहाँसम्म यो सबै यो रूप चाहिँ इ धातुबाट बन्ने हो भनेर देखाउनु भएको। यो तीसम्म आएको चाहिँ क्रिया भयो। यहाँदेखि यो आएको चाहिँ यो नाम पदहरू होइन, कुनै कुनै चाहिँ अव्यय पदहरू पनि छन् होइन। यसरी भएको भनेर उहाँले देखाएको है। उपेति, समुपेति, वेति, अपेति, अवेति, अन्वेति, समेति, अभिसमेति। अब यसको अर्थ मैले तल दिएको छु। अब जस्तै यहाँ उदेति भयो है। उदेति भनेको उ पुब्ब इ धातु, उ भनेको चाहिँ यहाँ उपसर्ग भयो, इ भनेको मुख्य धातु भयो। अब उ पुब्ब इ धातुको क्रिया के हो भन्दाखेरि उदेति भयो। उदेतिको अर्थ उदय हुन्छ वा वृद्धि हुन्छ है। उदय भनेको उत्पन्न हुनु वा उठ्नु भन्ने अर्थमा, अर्को वृद्धि अर्थमा पनि रहेछ है। अब उपेतिमा पनि उप, उप भन्ने उपसर्ग पुब्ब इ धातु भयो। यसको अर्थ चाहिँ नजिक जान्छ, प्राप्त गर्छ वा पुग्छ है। अब सं पुब्ब, उप पुब्ब इ धातु गर्दा सं पुब्ब, उप पुब्ब इ धातु नजिक पुग्छ है, समुपेति नजिक पुग्छ। अब वेति छ है। वेतिमा चाहिँ वि पुब्ब इ धातु गर्दा चाहिँ विलाई, इकारलाई ए गरेको भयो है। यो भनेको लुप्त हुन्छ, अन्तर्ध्यान हुन्छ, अदृश्य हुन्छ, नाश हुन्छ। मैले यो फाइल तपाईँहरूलाई पठाएको छु, तपाईँहरूले फेरि एकचोटि पढ्नुहोला। यहाँ चाहिँ कसरी यहाँ अर्थमा परिवर्तन आयो, होइन, उपसर्गले गर्दा कि उल्टै अर्थ दिने, कुनै वृद्धि हुने, कि त्यो अर्थ जस्तो छ त्यस्तै रहने, तीनवटा कार्य गर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ उपसर्गको कार्यलाई यहाँ देखाएको भयो। अब जस्तै तलको अपेति है, अप पुब्ब, अप उपसर्ग पुब्ब इ धातु रहँदा के भयो? अपेति, टाढा जान्छ, अदृश्य हुन्छ, हट्छ भयो है। खास सबै यो इको गतियं जाने अर्थमा हो कि जान्ने अर्थमा कि पुग्ने अर्थमा कि हुने अर्थमा हो, तर उपसर्गले गर्दा अर्थमा परिवर्तन भइरहेको छ नि है। अब समेतिको हेर्नुहोस् त, सं पुब्ब इ धातु भयो, होइन? नजिक आउँछ, भेला हुन्छ, राम्रोसँग जान्छ, शान्त गर्छ, समेति भयो है। अनि अभिसमेति, अभि पुब्ब सं पुब्ब इ धातु भयो। अभिसमेति भनेको राम्रोसँग अवबोध गर्छ, प्रतिवेध गर्छ, सम्पूर्ण रूपले हृदयङ्गमन गर्छ है। यो ध्यान सम्बन्धीमा चाहिँ धेरै शब्द प्रयोग हुन्छ यो ध्यान भावनामा अभिसमेति भनेको। अर्को चाहिँ अन्वेति छ, अनु पुब्ब इ धातु अन्वेति, फेरि अनुगमन गर्छ, पछ्याउँछ वा पछि पछि आउँछ भन्ने अर्थमा चाहिँ अन्वेति भयो। अनु पुब्ब इ धातु भयो है। यहाँ कहाँसम्म गयो? अन्वेति, अन्वेति, अब समेति, अभिसमेति यो गयो है। यो सबै क्रियापद भयो भन्दाखेरि अब यहाँ समयो, अभिसमयो, यो सबै नामपद भनेर अरू पनि है, अन्यानिपि योजेतब्बानि, अरूहरू पनि यसरी नै जोडिन सक्छ वा जोडिनु पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको है। अब यसको अर्थ जाउँ त, समयो, अब समय भनेको हामीले एउटा मात्रै अर्थ थाहा छ, समय भनेको बेला, समय होइन, काललाई जनाउने। तर यहाँ समयो भनेको के हो? जाने र पुग्ने अर्थमा। तपाईँहरूले महासमय सूत्रमा महासमय भनेको नि त्यो ठुलो समय भन्न खोजेको होइन नि है। त्यहाँ समय भनेको चाहिँ धेरै देवताहरूको समागम भएको ठाउँलाई चाहिँ त्यहाँ महासमय भनेको है। तपाईँहरूले महापरित्राणमा महासमय भन्ने सूत्र पढ्नुभएको छ होला। त्यहाँ समयको अर्थ जाने र पुग्ने अर्थमा, त्यहाँ भेला हुने अर्थमा दिएको हो त्यो है। अनि चाहिँ अभिसमयो भनेको चाहिँ यो बुझ्ने है, यो बुझ्ने वा अवबोध हुने अर्थमा अभिसमयो भनेको चाहिँ बोध हुने, सोतापन्न, सकृदागामी होइन, मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्दा चाहिँ त्यहाँ अभिसमयो भन्छ। यो पनि नामपद भयो। अर्को उद्धि छ है। उद्धि भनेको जाने, शारीरिक रूपले जाने भयो, ज्ञान उत्पन्न गर्ने, जान्ने भयो। एकोदि, हामी एकोदि भावं भन्ने शब्द सुन्नुभएको छ होला। एकमा पुग्ने वा श्रेष्ठ भावमा पुग्ने, श्रेष्ठ स्वभावको हुनेलाई चाहिँ एकोदि भन्छ है। अनि इदि, इदि भनेको यसरी थाहा हुने वा यसरी जान्ने भनेपछि यहाँ नामपदको पहिला क्रिया राख्यो अनि नामपद राख्यो। अब अर्को के भनेको छ यहाँ कीतक पद, जुन पण्डितो यो यहाँदेखि छ नि, एको दुई पछि यो पण्डितो, इतो, उदितो, उपेतो, यहाँदेखि यहाँ तो प्रत्ययसम्म है, यहाँसम्मको अर्थ यहाँ लेखेको छ। पण्डितो है, अब पण्डित भनेको के हो? प्रज्ञामा पुगेको वा प्रज्ञावानलाई पण्डित भन्ने भयो। यो चाहिँ अतीत कीतक पद हो भनेको है, अतीतकालिक कीतक पद भयो। अनि इतो भनेको पुगेको है। अब इतो एउटा निपात पद पनि लिइन्छ, तर यहाँ चाहिँ पुगेको अर्थमा है। इतो भन्दा आजबाट, यहाँबाट भन्ने अर्थमा निपात अर्थ लिइन्छ भन्दाखेरि यहाँ इतो भनेको पुगेको, उदितो उदय भएको, उपेतो नजिक पुगेको। अघि पनि के आएको थियो? उपेति नजिक जान्छ हो, होइन, उपेति। अब उपेतो के भयो? नजिक पुगेको। समुपेतो है, सं प्लस उ पुब्ब इ धातु भयो है। सं पुब्ब उपपुब्ब इ धातु भएको यो है। समुपेतो पूर्ण रूपमा, संले चाहिँ राम्ररी पूर्ण रूपमा भन्ने अर्थमा, उप धातुले चाहिँ नजिक है। अनि इतो भनेको त पुगेको भयो नि है, पूर्ण रूपमा नजिक पुगेको। अन्वितो, अनु प्लस इतो अन्वितो भएको छ, यहाँ सन्धि भएको छ, पछ्याइएको। अपेतो हटेको भयो है। समेतो राम्रोसित नजिक पुगेको। सं प्लस एतो समेतो भएको है, यहाँ एतो, एतो पनि भएको छ है, राम्रोसित नजिक पुगेको। अब यो चाहिँ अतीतकालिक भयो भन्दाखेरि वर्तमानमा है। अब यो तब्ब र मान किच प्रत्यय हो, तर पनि यहाँ मैले वर्तमानमा राखेको छु। एतब्बो पुग्नु पर्ने वा जान्नु पर्ने है, यो दुईटा अर्थमा, एउटा पुग्नु पर्ने एउटा जान्नु पर्ने अर्थमा चाहिँ तब्ब प्रत्यय र मान, पुग्न योग्य जान्न योग्य पनि भन्न मिल्छ है। अनि पच्चेतब्बो आशा गर्न योग्य वा विश्वास गर्न योग्य वा जान्न योग्य। अब यहाँ चाहिँ मान प्रत्यय प्रयोग भएको छ, पतीयमानो। पतीयमानो भनेको जान्ने व्यक्ति वा ज्ञानद्वारा पुगेको व्यक्ति वा ज्ञानमा पुग्दै। अब यहाँ चाहिँ दुईटा अर्थ है, एउटा पुग्दै अर्थ पनि मिल्यो, अब पुगेको व्यक्ति अर्थमा पनि मिल्यो है। ज्ञानद्वारा पुगेको व्यक्ति भन्दा विशेषण भयो, ज्ञानमा पुग्दै भन्दा यहाँ क्रिया लियो है, मिश्रित क्रिया लियो, कन्टिन्युअस फर्ममा लियो है। अघि हाम्रो जुनु दिदीले पनि सोध्नुभयो यसको कसरी अर्थ राख्ने भन्दा यसरी दुईटा अर्थमा मिल्छ। अब पुग्ने व्यक्ति भन्न पनि पाइयो, पतीयमानो पुरिसो भन्दाखेरि पुगेको व्यक्ति होइन, अनि पुरिसो पतीयमानो होइन, पुरुष ज्ञानमा पुग्दै भन्न पनि पाइयो है। अब अर्को हेर्नुहोस् त, पटिच्चो है। पटिच्चो भनेको चाहिँ यहाँ पण्डित वा प्रज्ञाले जान्नुपर्ने है। एन्तो, एन्तो आउँदै आएको व्यक्ति। तपाईँहरूले पनि डिक्सनरी मिनिङ हेर्दा पनि हुन्छ, मैले पनि यो डिक्सनरी हेरेर लेखेको हो। यसमा चाहिँ यो सबै पालि मात्रै छ। तपाईँहरूले अघि मैले भने जस्तै त्यो डिक्सनरीमा पनि त्यसमै त्यो एप्समा क्लिक गरेर पनि हेर्दा हुन्छ। त्यसमा अलि मिस्टेक छ भने, बुझेन भने फेरि तपाईँहरूले धर्मगुप्त भन्तेको किताब, डिक्सनरी किताबमा पनि हेर्न सक्नुहुन्छ। अनि अधिपेतो भयो है। यो सबै यहाँ यो कीटक पदहरूको देखाएको है। अभिप्राय गरेको वा राखेको, अभिपेतो, अभिप्पायो, अभिप्राय, मर्म भनेको भयो है। पच्चयो भनेको प्रत्यय भयो। अरू पनि भनेको छन्, अन्यानि योजेतब्बानि भनेको छ नि यहाँ अघि। अन्यानिपि योजेतब्बानि, अरू पनि यसरी नै जोडिन सकिन्छ भन्ने अर्थमा यो भयो है। अनि अर्को हामीले पायौँ त्यहाँ चाहिँ के, इता इतं आदिना यथारहं इत्थि नपुंसकवचनेपि। अब इता भन्ने र इतं, इता चाहिँ आकारान्त इत्थीलिङ्ग भयो, इतं चाहिँ नपुंसकलिङ्ग भयो, होइन? अब इतिको चाहिँ हामीले रूप चलायौँ भने, होइन, अब अघि हामीले के भवन्त रूप चलाए जस्तै, होइन, यसलाई पनि इता इतं इतो गरेर पनि रूप चलाउन सकिन्छ भनेको। इता भनेको इत्थीलिङ्गको भयो, इतं भनेको चाहिँ नपुंसकलिङ्ग अनुसार चाहिँ रूप पनि यसको आधारमा हुन्छन् रे। अर्को तुमन्त क्रिया है, पच्चेतुं, अन्वेतुं, उपेतुं, समेतुं, समुपेतुं, अभिसमेतुं। यो सबैमा के छ? पछाडि तुंबाट अन्त्य भएको छ। गर्न, गर्नको लागि। अब पच्चेतुं भनेको के रहेछ? नजिक जान वा नजिक जानको लागि। अन्वेतुं, अन्वेति भनेको पछ्याउँछ भयो, अन्वेतुं भनेको पछ्याउन वा पछ्याउनको लागि। उपेति भनेको नजिक जान्छ भयो, उपेतुं भनेको नजिक जान वा नजिक जानको लागि भयो है। समेतुं सँगै मिल्न जान है। समुपेतुं राम्रोसँग नजिक जान वा जानको लागि। अभिसमेतुं राम्रोसित जान वा प्राप्त गर्न। यहाँ अभिसमेति आएको थियो नि अघि। अभिसमेति भनेको राम्रोसँग अवबोध हुनु, प्रतिवेध गर्नु, गर्छ भन्ने अर्थमा भयो भन्दाखेरि यसमा तुमन्त क्रिया राख्दा अभिसमेतुं हुन्छ है। अब यो त तुमन्त क्रिया भयो। त्यस्तै नै पूर्वकालिक क्रिया। अब यहाँ त्वा प्रत्यय नभए पनि तपाईँहरूले यो इच्च भनेको पनि त्वा प्रत्यय प्रयोग भएको है। पतिच्च, समेच्च, अभिसमेच्च, अपेच्च, उपेच्च, यो एउटा मात्रै त्वा छ है, इत्वा भनेर। इच्च भनेको अब यो इ धातुमा जुन गएर, जानेर, पुगेर, तिनै अर्थमा लिन मिल्यो। पतिच्च भनेको जानेर, प्राप्त गरेर, आधार लिएर। समेच्च भनेको पुगेर, अभिसमेच्च भनेर अवबोध गरेर। अभिसमेच्च भनेको अभिसमेतिबाट आएको भयो। अघि अभिसमेतुं आयो, होइन? अघि अभिसमेति आयो नि यहाँ। अभिसमेति भनेको राम्ररी अवबोध गर्छ, प्रतिवेध गर्छ, सम्पूर्ण रूपले हृदयङ्गमन गर्छ। यीबाट चाहिँ त्वा प्रत्यय राखेको यसमा। त्वा राख्दा चाहिँ कहिलेकाहीँ चच्च भन्ने प्रत्यय जोडिन आउँछ है। अनि अपेच्च हटेर है, उपेच्च नजिक पुगेर, पतिमुखं इत्वा, इत्वा भनेको अब गएर भयो, पतिमुखं भनेको अगाडि, हामी प्रतिमुख भन्छ होइन, सम्मुख प्रतिमुख, अगाडि गएर, इत्वान भनेर गएर, इ गतियङको गएर भयो। अब बुद्ध वचनानुरूपतो योजेतब्बानि रे। अब यो त उहाँले यसरी यसरी हुन्छ, तुमन्त क्रिया राख्दा यस्तो हुन्छ, त्वा प्रत्यय राख्दा यस्तो हुन्छ, यहाँ कारित गर्दा यस्तो हुन्छ, होइन, अतीत कितकमा यस्तो हुन्छ, वर्तमान कितकमा यस्तो हुन्छ भनेर उहाँले भ्याएसम्म भन्नुभयो। फेरि के भन्नुभयो? बुद्ध वचनानुरूपतो योजेतब्बानि, होइन, बुद्ध वचन अनुरूप अझै पनि यसरी जोडेर अर्को अर्को शब्दहरू पनि हामीले बनाउन सकिन्छ भनेर उहाँले फेरि हामीलाई थप खोज्नको लागि प्रेरणा दिनुभएको भयो। यो इ गतियङको यसरी एउटा इबाट यतिका है क्रिया हेऱ्यौँ, उपसर्ग राखेर हेऱ्यौँ, अनि नामपद हेऱ्यौँ, तुमन्त क्रिया, त्वा प्रत्यय राखेर यति धेरै शब्दहरू बन्न सकिन्छ है। अनि अर्थमा कसरी परिवर्तन आएको भन्ने कुरा पनि योबाट हामीले बुझ्ने भयो। यो सुरुको हामीले इ गतियङ पढ्यौँ है। अब अर्को जाउँ, लोक।
दस्सने है। अब लोकमा कबाट अन्त भएको छ है। अघि हामीले ककारान्तको हेर्दा कुबाट आएको थियो है। अब यहाँ लोक, यो भुवादिगणमा चाहिँ लोक के छ? दस्सने। अब यसको लोक धातुको हेर्नु पर्यो भने तपाईँहरूले ककारान्तमा हेर्नु पर्यो। अब लोक धातु चाहिँ के अर्थमा? दस्सने, दर्शन अर्थमा, हेर्ने अर्थमा भनेको। अब यो लोक धातु भयो, दस्सने चाहिँ यसको अर्थ भयो है। अब यसको क्रिया के हुन्छ? लोकति, दर्शन गर्छ, हेर्छ भनेको वर्तमान काल। अब लोको छ, लोको भनेको चाहिँ, लोक भनेको चाहिँ यहाँ नामपद भयो, लोक भन्छ हामी, संसार भन्छौँ है। अब यहाँ अर्को के भनेको छ? आलोकोति है, आलोको इति आलोकोति भएको है, आलोक इतिको आलोकोति भएको है। यो आलोको भनेको चाहिँ आलोक, प्रकाश भनेको है। अन्यानिपि रूपानि गहेतब्बानि है, अरू अरू रूपहरू पनि हामीले यसरी ग्रहण गर्नुपर्छ वा चाहिँ लिनुपर्छ भनेको है। अब फेरि उहाँले के भन्नुभयो? चुरादिगणं पन पत्वा इमिसा। अब यो त भुवादिगणको परेको भर्खर। अब यही धातु, लोक धातु चाहिँ चुरादिगण, अन्तिम गण छ नि, जुन 8 नम्बरको गण, चुरादिगणं पन पत्वा, यो लोक धातु चाहिँ चुरादिगणमा पुग्यो भने इमिसा, यसको चाहिँ के हुन्छ रूपहरू भन्दाखेरि यो क्रियामा चाहिँ लोकेति, लोकयति, आलोकेति, आलोकयति है। त्यहाँ त ने र नय भन्ने प्रत्यय, विकरण प्रत्यय हुने भएकोले दुईटा दुईटा हुन्छ नि। हामी चोरेति, चोरयति, पालेति, पालयति, थाहा छ नि है। बुझिरहनु भएको छ है तपाईँहरूले? केही गाह्रो भइरहेछ कि? आज यो लोक धातुसम्म मात्रै जाउँ है, तपाईँहरूले अलिक बुझ्न गाह्रो भयो। अब यहाँ चाहिँ दुईटा विकरण प्रत्यय हुने भएकोले दुईटा क्रिया राखेको चुरादिगणमा। अब भुवादिगणमा त अविकरण मात्रै भएकोले एउटा मात्रै लोकति मात्रै भयो। तर चुरादिगणमा ने नय भन्ने विकरण प्रत्यय हुने भएकोले लोकेति, लोकयति, त्यो दुइटै अर्थ एउटै हुन्छ, दर्शन गर्छ नि हो। अनि ओलोकेति, ओलोकयति, अवबाट, अव उपसर्गबाट ओ भएको है। कहिलेकाहीँ ओलाई अव गर्न पनि मिल्छ, कहिलेकाहीँ अवलाई ओ पनि गर्न मिल्छ है। ओलोकेति भनेको माथि हेर्नुलाई चाहिँ पोलोकेति भन्छ, हामी अवलोकन गर्ने भन्छ नि है। अवलोकन शब्द सुन्नुभएको छ होला है, अवलोकन गर्ने भने जस्तै यो ओलोकेति माथि हेर्नलाई, तल हेर्नुलाई चाहिँ अवलोकेति भन्छ, तल हेर्नुलाई है। यो पनि माथि हेर्छ, यो पनि माथि हेर्छ नि हो। आदीनि रूपाणि भवन्ति, आदि रूपहरू, यो क्रिया रूपहरू चाहिँ हुन्छन् रे। अब यहाँ चाहिँ यो क्रियाको बारेमा भनिसकेपछि अब लोको भनेर जुन अघि भन्यो नि यहाँ नामपद लोको, अब लोकको विषयलाई यहाँ फेरि व्याख्या गर्न खोजेको। लोको इति लोकोति है, यो अट्ठकथाको स्टाइल भनेको यहाँबाट पनि थाहा हुन्छ। लोकोलाई चाहिँ अब अर्थ व्याख्यान, विग्रह अर्थ भन्छ है। तयो लोका संखारलोको सत्तलोको ओकासलोकोति। अब लोक भनेको कतिवटा छन् भन्दाखेरि तयो लोका, तीनवटा लोकहरू छन् रे। के के? संखारलोक, सत्तलोक र ओकासलोक, यो तीनवटा लोक छन् रे। तत्थ, त्यहाँ भनेको यो लोकमा, एको लोको सब्बे सत्ता आहारथितिकाति आगतो संखारो एव लोको संखारलोको। अब यहाँ चाहिँ यो तीनवटा लोकमध्ये पहिलो संखारलोकलाई भन्न खोजेको। तत्थ त्यहाँ, एको लोको एउटा लोक के छ? सब्बे सत्ता आहारथितिका, सबै सत्व प्राणीहरू केमा निर्भर छन्, केमा आधारित छन्? आहारमा आधारित छन्। आगतो, यसरी आएको चाहिँ के हो? संखारो एव लोको, संस्कार नै लोक भनेर चाहिँ यसलाई चाहिँ संस्कार लोक भनिन्छ अरे। यो सुरुको संखार लोक भयो। अर्को के भनेछ? सत्तलोको, सत्ता एव लोको सत्तलोको, त्यो सत्व पनि हो, त्यो लोक पनि हो। यहाँ सत्व प्राणी नै लोक भनेर हामीले जान्यौँ भने त्यो चाहिँ सत्तलोक भयो है। अनि अर्को ओकासलोक भनेको के हो? ओकासलोकोति के हो?
चक्रवाल सङ्खालो ओकासो एव लोको ओकास लोको यो भाजन लोकोतिपि उच्यते, होइन? जुन चक्रवाल सङ्खालो, चक्रवाल भन्ने जुन युनिभर्स छ, त्यो चाहिँ के छ? ओकासो। ओकासो भनेको खाली हो खास है, खुल्ला भनेको है। हामी आकाश भन्छौँ है, खुल्ला छ नि, जुन चाहिँ लोको, ओकास एव लोको ओकास लोको, होइन? ओकास नै लोक हो भने त्यसलाई ओकास लोको, लोक भनिन्छ भनेको है। यो जसलाई चाहिँ भाजन लोकोतिपि उच्यते, जुन ओकास लोकलाई चाहिँ अर्को अर्थमा भाजन लोक पनि भनिन्छ भनेको। यहाँ क्रियालाई देखायो, त्यस्तै अर्को गणमा लग्दा यसको क्रिया कस्तो हुन्छ भने देखायो। अनि नामपदमा भएको लोक भनेको के हो, कतिवटा लोक छन्, यो लोकलाई किन यस्तो भनेको भनेर फेरि विवरण दिएको, थप व्याख्या गरेको है। अब हामीलाई त लोक लोक भनिन्छ, हामीलाई संखार लोक, सत्वलोक, ओकास लोक भनेर थाहा छ। ओकास भनेको वासस्थान गर्ने ठाउँलाई चाहिँ हामी ओकास लोक भन्छ। सत्वलोक भनेको हामी सत्व प्राणीहरू सबै, किरा फट्याङ्ग्रादेखि मानिस सबै सत्वलोक भयो। संखार लोक भनेको चाहिँ अब यहाँ चाहिँ उदाहरण दिएको छ, होइन? सबै प्राणीहरू चाहिँ आहारमा निर्भर रहनुपर्ने भएकोले यसबाट आएको, आगतो संखार, आएको हिसाबले चाहिँ यसलाई संखार लोक भनेर भनिन्छ अरे। बुझ्नुभयो? यसरी चाहिँ है, अग्गवंश भन्तेले एउटा धातु, धातुको अर्थ मात्रै होइन। अब अस्ति हामीले पढेकोमा जुन उ शीलानन्द भन्तेकोमा के थियो? धातु र धातुको अर्थ मात्रै थियो। अनि त्यस्तै त्यसको कम्प्यारिजन चाहिँ पाणिनि व्याकरण अनुसार संस्कृतमा त्यसको धातु, धातु अर्थ र कहाँ छ, कुन रेफरेन्समा छ मात्रै देखाएको छ भने यहाँ अग्गवंश भन्तेले के गर्नुभयो? धातु अर्थ मात्रै होइन, त्यसबाट क्रिया बन्दो रहेछ, नामपद बन्दो रहेछ, त्यो क्रियाको अर्थ के हो, कस्तो कस्तो रूप बन्छ, अरू गणमा जाँदा कस्तो रूप हुन्छ, अनि थप फेरि उहाँले के गर्नुभएको छ, नामपदको अर्थ व्याख्यान पनि गरेको छ। यो त मैले छोटकरीमा मात्र राखेको, यस्तो त धेरै छन् है। अब हामीले युनिट 2 मा 100 वटा यस्तो पढ्नुपर्छ है। अब बिस्तारै पढ्दै जाउँ, तपाईँहरूलाई के होला कस्तो होला पनि भइराखेको होला। धन्दा नमान्नु, हामी पढ्दै जाँदा बुझ्दै पनि आउँछ। पहिला यो बुझ्नु पर्यो है। यो कण्ठ गरेर भन्दा पनि पहिला बुझ्नुहोस्, अनि मात्रै हामीले अझ होइन पढ्न पनि इच्छा मन लाग्छ। अब बुझेन भने छोड्यो छोड्यो त्यसै हुन्छ है। अब हामीले त्यतिका धेरै धातुहरू पढ्नुपर्ने हुन्छ। हुन्छ, आजलाई यति नै गरौँ। केही प्रश्न छ भने सोध्नु होला, छैन भने।
मेरो केही प्रश्न होला।
हजुर।
यो जुन गुरुमाले भन्नु, ओकासो, ओकास लोको भन्नुभयो नि, यो फेरि पटक भन्नुहोस्, के भन्नुभएको?
भन्नुहोस्। ओकासो एव लोको, ओकास लोको भनेको, ओकासो भनेको चाहिँ खास खाली ठाउँ, वासस्थानलाई चाहिँ ओकास भनिन्छ। हामी ओकास द्वार तयनं भनेर पढ्छौँ नि, पढ्नु भएको छ है? ओकास भनेको अवसर वा चाहिँ ठाउँलाई चाहिँ हामी ओकास भनिन्छ। त्यो ओकास पनि हो, त्यो लोक पनि हो, त्यसैले चाहिँ त्यसलाई ओकास लोक भनिएको हो भनेको। अनि त्यसलाई नै यो होइन, जसलाई चाहिँ अर्को ओकास लोक र त्यसको पर्यायवाची शब्द हामी सिनोनिम्स भन्छौँ, यसको अर्को अर्थमा चाहिँ भाजन लोक पनि भनिन्छ भनेको। भयो?
अनि यो उपसर्गको विषयमा छ नि।
हजुर।
यो यति पालि भाषामा चाहिँ, यो पालि व्याकरणमा यतिवटा उपसर्गहरू छ, यो यो उपसर्गहरू प्रयोग हुँदाखेरि यसरी मिनिङ चाहिँ, अर्थ चाहिँ फरक पर्छ भन्ने चाहिँ उदाहरण सहितको चाहिँ छ नि, त्यो कहाँ, त्यो केमा चाहिँ, त्यो कहाँ हेर्न सकिन्छ होला?
अब त्यस्तो फरक भएको चाहिँ त्यसरी दाइले भने जस्तै यसो गर्दा विपरीत हुने त्यस्तो त छैन, तर चाहिँ त्यो धातुमा उपसर्ग राख्दा चाहिँ यस्तो यस्तो अर्थ आउँछ चाहिँ त्यस्तो चाहिँ छ, परियत्तिमा पनि छ। अनि अर्को किताब, व्याकरण किताबहरूमा पाउँछ त्यो जसो।
यो उपसर्गको मात्रै एउटा लिस्टहरू जस्तो बनाएर दिएको त्यस्तो पाइँदैन?
लिस्टहरू तपाईँहरूले यो कक्षा 10 को छ नि, परियत्तिको, त्यसमा पनि छ होइन, पेज नम्बर, तपाईँहरूसँग यो किताब छ?
यो परियत्तिको 10 क्लास।
किताब त छैन, खोज्नुपर्ने। परियत्तिको 10 क्लासको छ, तीन चार।
अनि यो धम्म डिजिटलमा पनि छ, तपाईँहरूसँग किताब छैन भने यो डाउनलोड गर्नु, होइन। यसमा चाहिँ पेज नम्बर 28 मा छ, यसमा धातु छ, होइन। अनि यहाँ यस्तै बक्सा दिएर उपसर्ग, अनि यहाँ कमु धातु हो, कमुको यहाँ फरक फरक, अब जस्तै अति, अनु, अप भनेर यहाँ छ नि, अक्षर उल्टो छ कि क्या? उल्टो आइरहेछ कि सुल्टो आइरहेछ अक्षर?
सुल्टो नै छ।
सुल्टो नै छ। मैले हेर्दा यहाँ उल्टो देखिरहेको छु। यसको चाहिँ अर्थ कसरी परिवर्तन भएको भनेर यता लिस्टमा देखाएको छ। कमु धातु भयो, मुख्य धातु, होइन? अनि यसको चाहिँ उपसर्ग अति, अनु, अप, अभि, आ, उप, प, परा, नि, नि, सं, यो यति, यो एउटाको धातु दिएको छ, यसको उपसर्ग दिएको छ, अनि यसको क्रियापद कसरी बन्छ, अनि यसको अर्थ दिएको छ। यो एकचोटि हेर्नु होला, तपाईँहरूलाई सहिलो हुन्छ है।
यो अर्को जुन यो माथि, यसैको माथितिर चाहिँ यो दुईटा शब्दहरू, यो अपेतो र उपेतोको बारेमा, अपेतो उपेतो।
मैले सुनिनँ दाइ।
हेलो, हजुर।
हेलो, अस दाइ।
यो उपेतो भन्ने शब्द चाहिँ आइरहेछ नि। हेलो, सुन्नुहुन्छ?
सुन्नु न, सुनेको छु, गुरुमाले चाहिँ सुन्नु भएन जस्तो छ। गुरुमाको नेट केही भयो कि? गुरुमाको नेटमा प्रब्लम भयो जस्तो।
लाइन काटिएको छ, ठिकै छ।
प्रब्लम भयो।
के भन्दै हुनुहुन्थ्यो, ठ्याक्क काटियो। अब अस दाइ।
उपेतो, हजुर। उपेतुङको शब्दहरू आइरहेको थियो नि।
हजुर।
अनि त्यसै अब अपेतो, उ र अपे, अ र उ फरक हुँदाखेरि त्यसमा मिनिङ चाहिँ फरक पर्ने रहेछ भन्ने चाहिँ यहाँ गुरुमाले देखाउनु भएको यो जस्तो कि उपेतोमा चाहिँ नजिक पुगेको भन्ने भयो। अपेतो, उको ठाउँमा चाहिँ अ हुँदाखेरि के अर्थ आयो? अपेतो भनेपछि हटेको।
हटेको भयो।
यो अ र उ पनि, यो पनि उपसर्ग भयो। अनि यसको मुख्य शब्द चाहिँ, यसको अब विच्छेद गर्दाखेरि के हुन्छ? उपेतोलाई
अपेतोमा चाहिँ अप धातु भयो, ए, अप उपसर्ग भयो, इ धातु भयो, होइन? अनि त चाहिँ यो कीतक पदको प्रत्यय भयो।
यो धम्मपदमा एउटा त्यो पदमा चाहिँ त्यो आउँछ नि, अपेतो धम्मसच्चेन न सो कासावमरहति भन्ने पनि छ। अनि अर्को उपेतो धम्मसच्चेन स वे कासावमरहति भन्ने आउँछ नि। त्यसको अब अर्थ निकाल्दाखेरि एक्ज्याक्टली के अर्थ आउने, कसरी के अर्थ आउँछ, त्यो पनि अलिकति भनिदिनुहोस्।
अब त्यसमा चाहिँ त्यो कथावत्थु हो, होइन? त्यहाँ चाहिँ त्यो गाथा मैले ठ्याक्कै याद त भएन, तपाईँले भनेको चाहिँ बुझेँ, होइन? यहाँ अपेतो र उपेतो, उपेतो भनेको चाहिँ नजिक पुग्ने अर्थमा, नजिक जाने, नजिक भएको अर्थमा भयो, होइन? यहाँ हेर्नुहोस् न, उपेतो भनेको नजिक पुगेको, अपेतो भनेको चाहिँ त्यो ठाउँबाट हटेको भयो है। यो चाहिँ देवदत्त थेरवत्थु हो है। एकछिन म धम्मपदमा कति नम्बर गाथा हो त्यो?
धम्मसच्चेन भनेपछि त्यसको अर्थ के हुन्छ?
दम भनेको चाहिँ दमन गर्नु, होइन? सच्चेन भनेको सत्यले दमन गर्नु, होइन? कुन वर्गको हो त्यो?
यो यमक वग्ग हो, यमक वग्गको अनेकसाव कासावं यो वत्थं परिदहस्सति भन्ने छ नि। अनि अपेतो धम्मसच्चेन न सो कासावमरहति। त्यस्तै
बुझेँ।
यो च वन्त कासावस्स सिलेसु।
पाएँ, पाएँ।
अनेकस्साव कासावं यो वत्थं परिदहिस्सति अपेतो दमसच्चेन न सो कासावमर्हति। अब अपेतो दमसच्चेन भन्यो है। अपेतो भनेको के भन्यो हामीले? हटेको भन्यो है। अब यहाँ चाहिँ दमसच्चेन, सच्चेन भनेको चाहिँ सत्य ज्ञानबाट चाहिँ अपेतो भनेको हटेको, होइन? अब के सत्य धर्म भन्दाखेरि इन्द्रिय दमन, होइन? इन्द्रिय दमन नगरी, अब यहाँ कथामा चाहिँ देवदत्तले अब त्यो हात्तीलाई मार्नुको लागि चीवर लगाएको हुन्छ नि, यो कथा थाहा छ भने यो बुझिन्छ अझै। अनि त्यहाँ इन्द्रिय दमन नगरिकन त्यो कासाय वस्त्र, होइन, त्यो लगाएको कारणले मन स्वच्छ नराख्नाले चाहिँ त्यो गेरु वस्त्र चाहिँ, गेरु वस्त्र भनेको कासाय वस्त्र चाहिँ उसलाई सुहाउँदैन भनेको चाहिँ यहाँ अपेतो दमसच्चेन भनेको सत्य, होइन, जुन इन्द्रिय दमन गर्नुपर्ने ज्ञानबाट हटेर भनेको अपेतो दमसच्चेन भयो। अनि तलको चाहिँ यो च वन्त कासावस्स शीलेसु सुसमाहितो, होइन, उपेतो दमसच्चेन। अब ठ्याक्क त्यसको विपरीत भयो नि, होइन? भनेको इन्द्रिय दमन गरेर भनेको त्यो उपेतो नजिक पुगेको भनेको चाहिँ इन्द्रिय दमन, होइन? दमसच्चेन उपेतो भनेको इन्द्रिय दमन गरेर अनि सत्य ज्ञानमा नजिक पुगेको वा नजिक जानेलाई चाहिँ के हुन्छ? स वै कासावं अर्हति, कासावमर्हति भयो। उसलाई नै त्यो गेरु वस्त्र, कासाय वस्त्र चाहिँ सुहाउँछ भनेको भयो। बुझ्नुभयो? यहाँ दमसच्चेन भनेको इन्द्रिय दमनलाई भनेको, हाम्रो पञ्च इन्द्रिय द्वारहरूलाई दमन नगरिकन, सत्य ज्ञानमा नबसिकन गेरु वस्त्र चाहिँ लगाए पनि सुहाउँछ वा सुहाउँदैन भन्ने अर्थमा भयो। अरू केही छ?
अर्को एउटा विषय, त्यो शीलानन्दको जुन गुरुमाले जुन सेयर गर्नुभएको छ,
हजुर।
त्यो चाहिँ बहुश्रुतको लागि हो कि हाम्रो कोर्सको एउटा त्यो पढ्ने बुझ्नुपर्ने चिज हो
त्यो कि? बहुश्रुतको लागि हो, होइन? यस्तो स्टाइलले पनि विद्वानहरूले चाहिँ पालि धातु सम्बन्धी यसरी कम्प्यारेटिभ एनालाइसिस गरेको छ भन्ने हो। हामीले पढ्ने चाहिँ यो धातुमाला अन्तर्गत, होइन, यो सद्धनीति प्रकरण अन्तर्गतको धातुमाला अन्तर्गत रहेर पढ्नेछौँ।
त्यो खास अब एडिसनल रेफरेन्सको रूपमा हेर्नु पर्यो।
त्यसमा चाहिँ धातु र अर्थ मात्रै छ, अरू व्याख्या विश्लेषण छैन। यसमा चाहिँ अर्थ व्याख्यानहरू पनि छन्। सबैलाई साधुवाद। एउटा भन्न चाहन्छु है म, यो रेकर्डिङ नि बन्द गरौँ पहिला। हाम्रो रेकर्डिङ चाहिँ बन्द गर्नुहोस् त दिदी।